कोही पनि मान्छे चाहिँ एमबिबिएस पढ्न जाँदाखेरि म एमबिबिएसै पढेर सिधाउँछु भनेर त बसेकै हुँदैन। गभर्मेन्टले मलाई फ्रीमा पढाइदियो, सबैलाई फ्रीमा पढाइदियो। अब प्रोफेसर चाहिँ स्टुडेन्ट खोज्न जान्छ क्या, त्यो स्टुडेन्टलाई ल्याएर बारमा लिएर गएर क्लबमा लिएर गएर सँगै नाचेर अनि म कहाँ आइसु भने त हरेक दिन यस्तै हो भनेर के फकाएर ल्याउँछ उसले।
ओके, हुनुपर्ने के
अब अमेरिकाको मेडिकल ट्रिटमेन्ट सिस्टम इकोनोमिकली हेर्दा के त्यो चाहिँ वर्स्ट एक्जाम्पल हो।
हो?
So nobody should follow that. किनभने अब अहिले हामीले 1-1.5 लाखमा गरिरहेको अपरेसन चाहिँ त्यहाँ 1-1.5 करोड रुपियाँ पर्छ। ओभरअल नेपालको मेडिकल साइन्स धेरै माथि छ। जस्तै न्युरो साइन्स जसमा ट्रिटमेन्ट म गर्छु त्यसमा 99.9% विदेश जानुपर्ने केही पनि छैन। तपाईँले स्याउ हेर्नुभयो, स्याउ रातो हो नि त, तर स्याउ भनेको एक्चुअली रातो होइन क्या, it's everything else but not red भन्छ क्या।
Yeah, okay doctor, once again हामीहरू यहाँ भेटिरहेको छौँ। आजको अलिकता डिफ्रेन्ट टपिक हुन्छ होला, मेडिकल सिस्टम या भन्छ एजुकेसनको बारेमा कुरा गरौँ।
Thank you very much.
सो मेरो पर्सेप्सन र मेरो अन्डरस्ट्यान्डिङ के हो भन्दाखेरि बच्चैदेखि अब हामीहरूको एउटा छ नि त, के पढ्ने भनेर ठुलो भएपछि डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने। यो जुन ट्रेडिसनल करियर चोइसेस छ, फिल्ड अफ इन्ट्रेस्ट, यो पोइन्टमा आउँदाखेरि अहिले कतिको रेलेभेन्ट छ? किनभने चाहिँ अगेन एउटा हिसाबले सुन्दाखेरि चाहिँ हामीहरूको doctors per X amount of people चाहिँ एकदमै कम छ। तर अर्को साइडबाट हेर्दाखेरि फेरि स्टुडेन्टहरूसँग मैले कुरा गर्दाखेरि, साथीहरू जो चाहिँ एमबिबिएस गर्नुभएको उहाँहरूसँग कुरा गर्दाखेरि जब पाउन गाह्रो छ या भन्छ कहाँ रिमोट ठाउँमा प्लेस गरिदिन्छ क्या, के भन्छ पे छैन भन्ने कुराहरू भयो। अब यो ओभरअललाई हेर्दा त एउटा मच लार्जर म्याक्रो लेभलबाट हेर्नुपर्छ होला, डिमान्ड सप्लाईको कुराहरू होला, इकोनोमिक्सको कुराहरू होला, र हाम्रो यहाँ स्टेटको यहाँ के भइरहेछ भन्ने पनि कुरा होला। As a field of study for career बनाउनको लागि मेडिकल फिल्ड कस्तो छ अहिले?
होइन, अब नेपालमा डक्टरको डिमान्ड त अहिले पनि छ, नभए होइन। र नेपालको डक्टर फेरि अब नेपालभन्दा बाहिर पनि धेरै बिक्ने भएर पढाइ राम्रै छ यहाँ। यहाँको पढाइको जो जो मान्छेहरू निस्किरहेछन् उनीहरूको त्यो अमेरिकन जाँचहरू अनि प्ल्याबहरू, बेलायतको जाँच, अस्ट्रेलियाको जाँचहरू धेरै पास गर्छन् कि, त्यो हिसाबले अब राम्रै भन्नु पऱ्यो। त्यसले गर्दाखेरि अब यो ग्लोबलाइज वर्ल्डमा तिनीहरू यहीँ मात्र बस्छन् भनेर एक्सपेक्ट गर्नु त्यो सम्भव छैन। अब नेपालमा निड छ, ओभरअल ग्लोबल उसमा नि निड छ। अब अलिकति अरू देश एडभान्स देशहरूमा चाहिँ यो मेडिकल सिस्टम त्यसमा पनि फेरि छ क्या, विभिन्न छ, दाँतको डक्टरदेखि लिएर छातीको डक्टर, मुटुको डाक्टर यस्तो हुँदै जान्छ नि। जुनमा चाहिँ इन्टेन्सिभ काम गर्नुपर्छ, धेरै डिमान्डिङ छ, एकदम राति राति उठेर जानुपर्छ, त्यस्तोमा अलिक कम हुँदै जाने, अनि बाहिरबाट गएर बाहिरको डक्टरहरूले त्यो पार्टलाई चाहिँ फुलफिल गरिदिने, त्यो खालको मुभमेन्टहरू त भइरहेछ। तर ओभरअल हेर्दाखेरि हामीहरूले हाम्रो ग्रेजुएट्सहरूलाई नेपालमा रिटेन गर्नै सकिरहेको छैनौँ क्या। They are all good peoples are still studying medicine. हुन त अब पहिला मेरो पालामा जस्तो भनौँ न, मेडिसिनै भन्ने खालको त्यो चाहिँ अब अलिकति आउट भइसक्यो। मेरै इक्जाम्पल लिँदा मेरो तिनवटा बच्चा छ, only one has studied medicine, मैले पुस पनि गरेँ होइन, अरू दुईवटा बच्चाहरूले अरू नै विषय पढे। त्यसले गर्दा अब चोइसेसहरू त अहिले त टन्नै आयो नि त, त्यो भएर अब डक्टर इन्जिनियरै भन्ने त्यो जमाना त गइसक्यो।
हो।
तर पनि डक्टरको निड त छ, पपुलेसनको र डक्टरको रेसियो हेर्दाखेरि we still need more doctors. We are producing enough, but then many of them are disappearing.
So usually अब जस्तो कि हामीले बुझाइ चाहिँ के छ भनेपछि एमबिबिएस इन इट्सेल्फ नै एकदमै टफ कोर्स हो। There is a lot of resources, time, energy एउटा स्टुडेन्टले इन्भेस्ट गर्छ त्यहाँतिर, राइट? एमबिबिएस पछि पनि त एमबिबिएस सकेपछि मात्र पनि करियर सुरु हुँदैन हो कि like how does it work मेडिसिनमा चाहिँ?
होइन, अब कुनै एउटा बेला थियो जुन बेला चाहिँ नेपालमा एमबिबिएस डाक्टर भएपछि त्यो चाहिँ पुग्यो अब त्यो भनेर कति त्यतिमै एन्ड पनि गरेको थियो होला। तर अब अहिलेको स्थितिमा कोही पनि मान्छे चाहिँ एमबिबिएस पढ्न जाँदाखेरि म एमबिबिएसै पढेर सिधाउँछु भनेर त बसेकै हुँदैन। अहिले भनेको एमबिबिएस भनेको असिस्टेन्ट डक्टर जस्तो भइसक्यो इन ए वे। त्यही भएर अब कन्सल्ट्यान्ट लेभलको एउटा स्पेसलिस्ट भनौँ न, एउटा कुनै विषयको स्पेसलिस्ट भएरै जानुपर्ने हो, अहिलेको संसारै त्यस्तै छ। र त्यो हिसाबले अब पिजी प्रोग्राम पिजीमा पोस्ट ग्रेजुएट एजुकेसन नगरिकन उसको एजुकेसन कम्प्लिट हुँदैन। तर हाम्रो देशमा चाहिँ त्यहाँ ब्रेक लगाइदिएको छ क्या, त्यो गलत छ क्या। एमबिबिएस गरिसकेको मान्छेले एमबिबिएसको बेलामै ड्रिम लिन पाउनु पऱ्यो क्या, कि I will become PG on this subject and then I will this is my dream and that's what I am going to complete भन्नु।
सो पिजी भनेको स्पेसलाइजेसन हो।
हो, पोस्ट ग्रेजुएट भनेको चाहिँ ग्रेजुएसन चाहिँ एमबिबिएस भयो, त्यसपछिको ट्रेनिङलाई चाहिँ पिजी भन्छ।
सो एभ्री डक्टर हामीहरू देख्छौँ डिफ्रेन्ट फिल्डमा भनेको उसले चाहिँ त्यो कुन स्पेसिफिक अर्ग्यानको लागि या भन्छ चाहिँ पार्टको लागि जाने, स्पेसलाइज गर्ने भनेर भन्छ, that's PG completely. एमबिबिएससम्म भनेको त्यो एसएलसी जस्तो हो।
बस बस, एसएलसी पनि होइन, 8 क्लास भन्नु न।
त्यसपछि चाहिँ ओके ओके
त्यही भएर चाहिँ 8 क्लास मात्र पढेर छोड्ने मान्छे त अब छैन होला नि त। त्यही भएर त्यो it's a continuation of his education and there should be no barriers क्या। हो, अब देशको निड छ, हाम्रो निड छ भनौँ न, भिलेज लेभलको प्राइमेरी हेल्थ केयरलाई एमबिबिएसले गएर चाहिँ टेकअप गरिदिनु छ भने गभर्मेन्टले यस्तो सिस्टम बनाइदिनु पऱ्यो कि एटलिस्ट 2 वर्ष तिमी गएर गाउँमा गएर काम गर्नै पर्छ। लगाऊ न, नियम लगाउन पाइन्छ। संसारभरि सबै देशले आफ्नो देशलाई मिल्ने नियम लाउँछन् नि। कुनै देशले आर्मी बन भन्ला, कुनैले के बन भन्ला, हाम्रो देशमा 2 वर्ष तिमी गाउँमा गएर काम गर्नै पर्छ भनेर लगाऊ। कुनै बेलामा लागे पनि हो, अहिले त्यति कडा रूपमा त्यो फेरि फलो भएको छैन, बिचमा थियो त्यो हुँदा गाउँ गाउँमा डक्टर पुग्थे, किन 2 वर्ष एटलिस्ट म गाउँमा गएर काम गर्छु र त्यही बेला अलिक फ्री पनि हुन्थ्यो अनि पढ्थे भने के पिजीको लागि पढ्थ्यो भने उनीहरूले।
ओके। पहिला के पोलिसी लेभलबाटै थियो त्यस्तो कि के हो?
थियो थियो।
ओके ए
अब जस्तै मैले मेरो आफ्नो करियर हेर्नुहोस्, मेरो करियर हेर्दाखेरि मैले हेल्थ असिस्टेन्ट पढाएँ। हेल्थ असिस्टेन्ट पढेपछि मैले हेल्थ असिस्टेन्ट कम्प्लिट, मैले हेल्थ असिस्टेन्ट पढ्ने बेला पैसा तिरेको छैन, गभर्मेन्टले मलाई फ्रीमा पढाइदियो, सबैलाई फ्रीमा पढाइदियो। तर अब्लिगेसन चाहिँ के थियो भन्दा you have to go and work in a village for 3 years भन्ने थियो। त्यसपछि म गएँ, गाउँमा गएँ, 3 वर्ष काम गरेँ। त्यसपछि आएर अनि एमबिबिएसमा कम्पिट गरेर एमबिबिएस छिरेँ। अब त्यो कस्तो भने करियर ल्याडर त क्लियर हुनु पऱ्यो नि सबैको। अब यहाँ करियर ल्याडरै क्लियर छैन। एमबिबिएस भएर गाउँमा गएपछि त्यहीँ बस्या बस्यै हुने हो कि यहाँ सिटीमा बस्नेले चाहिँ चान्स पाउने हो कि भनेपछि nobody wants to go.
ओके।
अब त्यो बेला के थियो भन्दा तपाईँले चाहिँ जति रिमोटमा जानुभयो, रिमोटको पनि ऱ्याङ्किङ थियो क्या, जति रिमोटमा जानुभयो त्यति स्कोर आउँथ्यो तपाईँलाई। So 35 was the highest score. त्यसले गर्दा मैले चाहिँ सबैभन्दा टाढा टाढा गएँ because I wanted to get that highest score in a way. अनि जुम्लामा गएँ, कालीकोटमा गएँ, अनि त्यसो बैतडीमा गएँ, यस्तो रिमोट ठाउँमा गएर चाहिँ मैले चाहिँ त्यो स्कोर ल्याएँ कि। अब त्यो खालको सिस्टम डिस्टोर्टेड भइसक्यो अहिले, टोटल्ली डिस्टोर्टेड। त्यो हिसाबले अब हामी बनाउनु चाहिँ बनाइरहेछौँ। अब इन अ वे भनौँ न, बाउले गाउँमा हलो जोतेर छोरोलाई पढाएर एमबिबिएससम्म पुऱ्याएको छ भने त्यो चाहिँ अमेरिकाको लागि फिट हुन्छ। त्यो भनेको त्यो बुवाको इन्भेस्टमेन्ट पनि अमेरिकाको लागि हुन्छ र गभर्मेन्टले पनि त कुनै डक्टर बनाउनलाई त इन्भेस्ट गरेको छ नि त, मेडिकल कलेज खोलेको छ, त्यहाँ विभिन्न किसिमको सेटअप गरेको छ भने गभर्मेन्टको त ठुलो इन्भेस्ट छ। त्यो भने नि फेरि मान्छेको ट्याक्स मनी नै हो, त्यो पनि त्यही अमेरिकाको लागि भइरहेछ कि अथवा अस्ट्रेलियाको लागि भइरहेछ। त्यो भएर घाटा भइरहेछ हामीलाई, जति बनाउँदै गएका छौँ त्यति घाटा लागिरहेछ।
सो यो पिजीको केसमा अब एउटा त भयो भन्नु some sort of monetary expenses नहुनको लागि क्रेडिट्सहरू, राइट? सो म पर गएँ भने पनि मेरो क्रेडिट्स हाई हुन्छ, रिमोट ठाउँमा नेसनलाई पनि सर्भ हुने भयो, मेरो पनि पर्पज सर्भ हुने भयो, फाइनेन्सियल बर्डन कम भयो, त्यो कन्डिसनमा भयो। सो let's चाहिँ कोही मान्छे चाहिँ फाइनेन्सियली एकदमै साउन्ड छ, the person is willing to pay जति पनि भनेपछि त्यो कम्पलसरी थियो कि थिएन त्यो रिमोट जबहरू त्यतिखेर? त्यस्तो पनि अप्सन्स थियो?
होइन, जसले सबै चिज पे गरेर म जान्छु भन्छ उसले त त्यसै पनि अब जहिले पनि त्यो एउटा group of people can always escape the rules के हो।
ओके
तर इन जेनरल जस्तै भन्नु न, तपाईँलाई कतिको याद छ, पहिला एमए पढेको बेलामा लास्टको कति महिना हो मलाई एक्ज्याक्ट याद भएन, एनडिए भनेर जान्थ्यो उनीहरू।
ओके ओके।
गाउँ गाउँमा गएर गाउँको स्कुलमा गएर पढाउनै पर्थ्यो उनीहरूले। It's like a peace corps in the past days, होइन? अब त्यो कहिले काठमाडौँबाट म बाहिर जान्न अथवा सिटीबाट म बाहिर जान्न भन्ने मान्छेहरू पनि गाउँ गाउँमा गएर चाहिँ मेसमराइज भएर चाहिँ हो यस्तो रहेछ नेपाल त बाफ्रे भनेर आयो के। र 6 महिना बस्नुहोस् म ज्यान दिएर गर्छु भनेर उसले त्यहाँ ज्यान दिएर काम पनि गर्यो।
हो।
So these were beautiful times के, when we had youngest who went to the village and intermingle, train, आफूले जानेको कुराहरू सिकाएर आयो। त्यो चिज चाहिँ धेरै नै अब के भने it's pretty commercialise now हो। त्यो लङ टर्म भिजनमा अहिले हामी गइरहेको छैनौँ कि।
सो अहिले भइरहेको चाहिँ के हो यो सिस्टममा, जुन पिजीकै कुरा आयो नि त, पिजीमा गएर अब त्यो एउटा अटोनोमी छ कि छैन स्टुडेन्टको।
हजुर,
मैले त अर्को पडकास्ट पनि हेरेको थिएँ, मेरो अन्डरस्ट्यान्डिङ त्यहाँ के बुझेँ भनेर भनेपछि which is like म छक्कै परेँ कि एमबिबिएस पढ्यो, त्यसपछि अब मलाई बन्नु थियो पहिलादेखि हार्ट सर्जन भनेपछि not necessarily म हार्टकै फिल्डमा गर्न पाउँछु, त्यस्तै हो मैले बुझेको करेक्ट थियो।
हो, अहिले त्यही नै भइरहेछ।
यो त रिडिकुलस किन पनि भयो भनेर भन्दाखेरि अब मैले मेरो मेजोरिटी अफ लाइफ कहाँ स्पेन्ड गर्ने नै मैले चुज गर्न पाएन त्यो त।
So you have no choice. अहिलेको हाम्रो सिस्टममा अब त्यहाँ मैले इक्जाम्पल पनि दिएको छु। जस्तै मैले जापानमा पढेँ, जापानमा चाहिँ के हुन्छ भने अब ग्रेजुएसन हुन लाग्यो भनेपछि अब प्रोफेसर चाहिँ स्टुडेन्ट खोज्न जान्छ के, अनि त्यो स्टुडेन्टलाई ल्याएर बारमा लिएर गएर क्लबमा लिएर गएर सँगै नाचेर अनि म कहाँ आइसु भने त हरेक दिन यस्तै हो भनेर के फकाएर ल्याउँछ उसले।
ओके, अँ
हेर्नुहोस् है, that is the level that they go to head hunt the best students. अब यहाँ त्यस्तो छैन। यहाँ त के छ भन्दाखेरि चाहिँ पहिला त सिट नै लिमिटेड छ, प्रोफेसर किन बाहिर गइराख्नु पर्यो? त्यहाँ किन त्यसो गर्छ भन्दा एउटा प्रोफेसरले आफ्नो करियरमा कतिवटा स्टुडेन्ट मैले जन्माएँ त, उसको ट्र्याक रेकर्ड त्यति हो, त्यसरी हेरिन्छ कि।
हो,
अब यहाँ त्यो छैन।
एउटा लेगेसी नै भयो नि त डक्टरहरूको लागि त।
एब्सोल्युटली त्यो लेगेसी हो। त्यसले गर्दाखेरि चाहिँ अब हामीहरूकोमा चाहिँ कस्तो भइरहेछ त भन्दाखेरि चाहिँ यो कस्तो नबुझेको, यो it's very simple actually. Those MBBS doctors who are graduated will not stay as a MBBS doctor. कोही पनि त्यसरी बस्नेवाला छैन। अब तिनीहरूलाई पिजी गराउने कसरी त भन्दाखेरि पिजीमा जस्तै भनौँ अर्थोपेडिक सर्जन, एउटा राम्रो अर्थोपेडिक सर्जन छ who is motivated to teach र he has got enough case and he has got enough setup which can support भन्न भन्यो भने त्यो मान्छेलाई फलो गर्ने हो क्या। त्यो मान्छेलाई चाहिँ यो हामीहरूको पुरानो कन्सेप्ट अनुसार गुरुकुल भन्छ, गुरुलाई फलो गर्ने हो, मेन्टरसिप। अनि त्यसपछि आएर 4 वर्ष 5 वर्ष त्यसलाई फलो गर्दै गर्दै गएपछि अनि there are some systems, जस्तै यतिवटा चाहिँ यसले सर्जरी गरे हुनुपर्छ, यति आवर चाहिँ रिसर्च गरे हुनुपर्छ, यतिवटा पब्लिकेसन गरे हुनुपर्छ, सिस्टम त बनाउनु पऱ्यो। त्यो चिजलाई उसले कम्प्लिट गरेको छ भने नेसनल बोर्डमा गएर चाहिँ ल I have completed all the requirements that you have created, तपाईँहरूले बनाएको सबै रिक्वायरमेन्ट मैले फुलफिल गरिसकेँ, मसँग स्किल छ र तपाईँहरूले चाहिँ मलाई टेस्ट गरिदिनुहोस् भने चाहिँ उसले जाँच लिन्छ, जाँच लिएपछि ल तिमी चाहिँ पास भयो भन्छ। अब त्यो गुरु र जसले पढायो नि उसलाई, त्यो गुरुले जेनरली पैसा लिनु पर्दैन, किनभने गुरुले त आफ्नो काम गरिरहेको हुन्छ नि त। एज ए अर्थोपेडिक सर्जन उसले काम गरिरहेको हुन्छ, उसलाई त्यसबाट पैसा लिइराख्नु पर्दैन। तर त्यो केटाले बिहानदेखि बेलुकासम्म त्यहाँ काम गर्छ कि, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ उल्टो गुरुले चाहिँ पैसा तिर्नुपर्छ, अथवा गुरुले नतिरे भने त्यो इन्स्टिच्युटले त्योलाई चाहिँ उसको चाहिँ डे टु डे स्यालेरी चाहिँ उसलाई दिने गर्नुपर्छ। हो, त्यो चाहिँ संसारमा एडभान्स कन्ट्रीमा आएको चिजहरू हुने हो। अब हामीले चाहिँ अलिकति पुरानो खालको ट्रेडिसनलको नै ब्याड ट्रेडिसनको फलो चाहिँ हामीले यहाँ गरिरहेछौँ। जस्तो तपाईँ भन्नुहोस् एमबिबिएस गर्नुहोस्, त्यसपछि एमएस भन्नुहोस्, एमडी भन्नुहोस्, त्यसपछि डिएम भन्नुहोस्, यति एउटा हायरार्की क्रिएट गरेका छौँ कि अब अमेरिकामा छैन। अमेरिकामा तपाईँ एमबिबिएस पढ्नुहोस्, एउटा मान्छेलाई फलो गर्नुहोस्, एउटा इन्स्टिट्युटमा जानुहोस्, 4 वर्ष 5 वर्ष रेजिडेन्सी प्रोग्राम भन्छ त्यसलाई। रेजिडेन्सी भने you reside in the hospital हो कि टेक्निकल्ली, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ सुत, बिहानदेखि बेलुकासम्म काम गर, पढेर मात्रै चाहिँ बिरामी छौ भन्दाखेरि चाहिँ कस्तो त्यसको ब्युटी चाहिँ के छ भन्दा क्वालिटी अफ सर्भिस चाहिँ एकैचोटि माथि आउँछ क्या। किनभने एकदमै मोटिभेटेड मान्छेले पढ्दै हेर्दै पढ्दै यसो हेऱ्यो ल एउटा चिज केही भेट्यो तुरुन्त आएर पढ्छ उसले, अनि फेरि गएर उसले त्यसलाई चाहिँ फलो गर्छ अन्डर गाइडेन्स अफकोर्स। अनि त्यसले गर्दा यो रेजिडेन्सी प्रोग्राम सक्सेस भएको जहाँ जहाँ हो त्यही नै हो। अब अहिले आएर हाम्रोमा चाहिँ के गरियो भन्दाखेरि चाहिँ अब मेडिकल कलेजमा जस्तै भनौँ मेडिकल कलेजमा पिजी प्रोग्राम गर्नु पऱ्यो भने तपाईँले पैसा तिर्नुपर्छ।
अहिले 22.5 लाख रुपियाँ भनेको छ। पहिला 1 करोडहरू पनि लियो। अब यो एमबिबिएस पिजीको, मैले पिजीकै कुरा गरिरहेको छु, एमबिबिएसको मैले कुरा गरिरहेको छैन।
एमबिबिएस पछि हो यो? एमबिबिएसमा पनि रेसिडेन्सी हुन्छ? एमबिबिएसमा पनि रेसिडेन्सी हुन्छ?
एमबिबिएसको अब इन्स्टिच्युट अनुसार फरक होला, मैले चाहिँ पिजीको कुरा गरिरहेको छु।
Okay okay okay.
अब मेडिकल कलेजले किन लियो त, लिन पाउँदैन भनेर म भन्न सक्दिनँ, किनभने मेडिकल कलेजले इन्भेस्ट त गरेको छ, त्यत्रो सेटअप त गरेको छ नि त उसले। तर लङ टर्ममा हेर्दाखेरि मेडिकल कलेजले पनि यदि ट्रिटमेन्ट गरेर मान्छे निको पार्दै पठाउने हो भने उसले पनि त्यो फाइनेन्सियल रोटेसन चाहिँ पेसेन्ट ट्रिटमेन्टबाटै मिलाउन सक्छ क्या उसले। So he don't have to ask money from the students for at least PG प्रोग्राममा। त्यही भएर पिजी भनेको फ्री नै हुनुपर्छ। अब आज नभए पनि भोलि नभए पनि यो लङ टर्ममा हुन्छ यो चिज। र जो पिजी पढ्छ त्यसले उल्टो फी पनि पाउनुपर्छ। अब अहिले यो कुरामा सायद यो चिकित्सा शिक्षा आयोग र मेडिकल कलेजको बिचमा यो द्वन्द्व पनि छ, यो यही विषयमा अहिले द्वन्द्व चलिरहेछ र भर्खरै यो विषयमा चाहिँ गभर्मेन्टले चाहिँ यति पैसा चाहिँ तिमीहरूले चाहिँ स्टुडेन्टलाई दिनैपर्छ भनेर अहिलेको स्वास्थ्य मन्त्री पनि लागेर चाहिँ एउटा डिसिजन पनि गरेको छ, which I think is correct. तर ह्याभिङ सेड that, medical कलेजेससँग पनि बसेर कुरा गर्नु पऱ्यो क्या। आइडियल भनेको मेडिकल कलेजले कुनै पनि फिस नलिने र उल्टो उसले चाहिँ फिस तिर्ने, पैसा दिने, स्यालेरी दिने, त्यो चाहिँ आइडियल हो। तर त्यो आइडियल सेट हामी क्रिएट गर्न आज सक्दैनौँ भने let's make a target, a goal, 5 years down the road we can do that भन्यो भने मलाई जहाँसम्म लाग्छ मेडिकल कलेजको त्यो सञ्चालकहरू पनि they will also be ready.
So यो रिसेन्टली भएको चेन्ज चाहिँ के हो? किनभने पिजीको कुरामा पहिला जुन तपाईँले भन्नुभयो इन्टर्नसिप मोडल जुन एउटा छ त्यो पहिलादेखि चलिरहेको थियो, एक्सेप्टेड हो कि चेन्ज भएको हो अहिले रिसेन्टली हो कि के भएको?
होइन, अब नेपालमा कस्तो छ भने नेपालमा एउटा मात्र सिस्टमले चलिरहेको छैन, मल्टिपल सिस्टम छ। एउटा सिस्टम भनेको मैले यो जुन भने युनिभर्सिटी लेभलको ट्रेनिङ प्रोग्राम भयो, अर्को भनेको चाहिँ चिकित्सा शिक्षा आयोग भन्ने छ, त्यसमा चाहिँ त्यसले चाहिँ बोर्ड एक्जाम जस्तो अमेरिकामा भएको, बेलायतमा भएको जस्तो, जर्मनीमा भएको जस्तो उसले कपी गर्न खोजिरहेछ होइन, तर त्यहाँ पैसा लिन्छ, त्यसमा 22.5 लाखसम्म लिन पाइन्छ। त्यो चिज लिनु जरुरी छैन। तर अब त्यहाँ यस्तो पनि प्रोग्रामहरू छ, जस्तो मैले एउटा प्रोग्राम चलाइरहेको छु जसलाई चाहिँ एफसिपिएस भन्छ। त्यो प्रोग्राममा हामी कहाँ हामी पैसा पनि लिँदैनौँ, 5 पैसा पनि लिँदैनौँ स्टुडेन्टबाट, र हामी उल्टो स्टुडेन्टलाई चाहिँ 50-60 हजार रुपियाँ चाहिँ पर मन्थ चाहिँ स्टाइपेन्ड दिन्छौँ उसको डे टु डे लाइफ चलाउनुको लागि, र हामी सिकाउँछौँ उसलाई, मतलब अपरेसन कसरी गर्ने, ओभरअल सबै चिज सिकाउँछौँ। For 5 years we train them.
So ऊ अनि असिस्टेन्ट डक्टर जस्तै भयो, सबै चिजमा चाहिँ डक्टरलाई मिरर गर्दै सबै देख्छ उसले।
Resident भन्छौँ हामी, असिस्टेन्ट भन्दैन, रेजिडेन्ट doctor भनेको In training doctor हो त्यो।
Okay okay.
त्यो भनेपछि एमबिबिएसभन्दा चाहिँ माथि भयो, तर उसले सर्टिफिकेट चाहिँ पाइसकेको छैन। जेनरली 5 इयर्स लाग्छ, तर कसै कसैलाई 6, कसैलाई 7 पनि लाग्न सक्छ। त्यो प्रोग्राम एफसिपिएसको प्रोग्राम विभिन्न इन्स्टिच्युट, म लगायत विभिन्न इन्स्टिच्युटहरूलाई हामीले चलाइरहेकै हो, र त्यसले चाहिँ यो 22.5 लाख जुन गभर्मेन्टले तिर्नुपर्ने चिज त्यो पनि तिर्नु पर्दैन। जस्तो गभर्मेन्टले ल मेरो यो मान्छे ट्रेन गरिदियो भनेर हामी कहाँ पठायो भने गभर्मेन्टले मलाई पैसा तिर्नु पर्दैन, व्यक्तिले पनि पर्दैन, गभर्मेन्टले पनि पर्दैन, कसैले पनि तिर्नु पर्दैन। अब त्यो सिस्टम पनि अब रोकौँ भनेर चाहिँ अहिले चाहिँ चिकित्सा शिक्षा आयोग चाहिँ लागिरहेछ क्या। अब त्यो भनेको चाहिँ कस्तो हो भने नेपालको लागि एउटा ब्युटिफुल प्रोग्राम, एउटा राम्रो प्रोग्राम चलिरहेको प्रोग्रामलाई म डिस्ट्रोय गर्छु भने।
सो त्यसको अल्टरनेटिभमा चाहिँ अफर गरिएको चाहिँ के हो त? केही न केही त अल्टरनेटिभको हिसाबले छ।
अब अल्टरनेटिभमा अहिले उच्च चिकित्सा शिक्षा आयोगले अल्टरनेटिभमा दिएको जुन प्रोग्राम छ नि, त्यो प्रोग्रामहरू 2 वर्ष 3 वर्ष मात्र छ क्या, it's pretty premature, र त्यसको करिकुलम त्यति राम्रो बनाउनै सकेनन् यिनीहरूले। किन म आफै त्यसको चाहिँ बोर्ड एक्जाम चाहिँ यस्तो हुनुपर्छ भनेर डिजाइन गर्ने ग्रुपमा म पनि थिएँ, 10 जना थियौँ हामी टिम। हामीले एउटा यस्तो बनाउने भनेर सजेसन थियो, तर फाइनल्ली आउँदा चाहिँ त्यो ऊँट भएर आयो क्या। त्यसले गर्दाखेरि चाहिँ अब स्टुडेन्टै इन्ट्रेस्टेड छैन। जस्तै फर इक्जाम्पल तपाईँको चाहिँ न्युरो सर्जरीमा विगत 3 वर्ष कोही पनि स्टुडेन्ट गएन त्यो पढ्नलाई, किनभने त्यो डिग्री नेपालमै मात्र चल्छ, अरू संसारमा कहीँ पनि चल्दैन।
ओके।
र one fine day let's say you wanted to go outside Nepal भने त्यो डिग्री लिएर तपाईँ चाहिँ अन्त गएर काम गर्न सक्नुहुन्न। त्यो भएर चाहिँ अब यो त्यस्तो छ भने किन त्यता लाग्ने भन्ने हिसाबले चाहिँ चोइसै गर्न छोडेँ कि। अब त्यो बेलामा हामीले चाहिँ के भन्यौँ भने ठिक छ, त्यसो हो भने यस्तै एफसिपिएस जस्तै एफआरसिएस भन्ने त्यो चाहिँ बेलायतबाट आएको प्रोग्राम हो, यिनीहरूकै जस्तै कपी गरेर जस्तै एफसिपिएस प्रोग्राम पाकिस्तानले चलाएको प्रोग्राम चाहिँ बेलायतको कपी पेस्ट हो, 1960मा गरे उनीहरूले। हेर्नुहोस् है, अलमोस्ट कति भयो अहिले 60 इयर्स भयो। 60 इयर्सको उनीहरूसँग हिस्ट्री छ क्या पाकिस्तानीसँग। उनीहरूले के भनिरहेको छ, ल त्यसो हो भने यो नेपाली भर्जन बनाउनु त एफसिपिएसको, त्यसको लागि हामी हेल्प गर्छौँ, हामी सँगै बस्छौँ, किन 60 years experience they have, तिनीहरूसँग सिक्न के बिग्रियो हामीले बिग्रिँदैन नि। यो अप्सन पनि ओपन छ, तर त्यतातिर अब त्यतातिर जाँदै गएन। अब अहिलेको मेन प्रब्लम भनेकै यो चाहिँ चिकित्सा शिक्षा आयोगले चाहिँ अब त्यो जो विद्यार्थीहरू चाहिँ नो अब्जेक्सन लेटर लिन जान्छ, तिमीहरूलाई मैले चिनेकै छैन, को हो तिमीहरू
सो जसले त्यो प्रोग्राम पिजी गरेकोहरूलाई चाहनेले।
भनेर पिजी गर्न चाहनेले नो अब्जेक्सन लेटर लिन जानु पऱ्यो क्या।
ओके।
त्यो लिन जाने अफिसले चाहिँ मैले अब हिजो अस्तिसम्म चलिरहेको प्रोग्राम आजदेखि चाहिँ मैले तिमीहरूलाई चिनेको छैन भन्थेँ। अब चिकित्सा शिक्षा आयोगको काम भनेको त स्टुडेन्टलाई ल आउनुहोस् तपाईँ, कसरी जसरी चाहिँ त्यो जापानी प्रोफेसरले गएर चाहिँ खोजी खोजी स्टुडेन्ट लिन्छ, त्यस्तै गरेर पढ्न आउन चाहने स्टुडेन्टलाई इन्भाइरोमेन्ट दिने काम होइन र उसको, त्यसको लागि जागिर खायो होइन र, त उसले गाली गरेर पठाउने भयो। कहाँ दर्ता भएको छ त्यो दर्ता देखाऊ भन्छ अरे। अनि अहिले चाहिँ अब त्यो एफसिपिएसका चाहिँ स्टुडेन्टहरू चाहिँ अहिले चाहिँ अब they are in big trouble, probably अब अरू खालका स्टेप्सहरू उनीहरूले लिन्छन् होला। तर त्यो मात्र होइन, ओभरअल पिजी प्रोग्रामको, यो त एफसिपिएस त एउटा सानो प्रोग्राम मात्र मैले इक्जाम्पल दिएँ, ओभरअल पोस्ट ग्रेजुएट प्रोग्रामलाई सिम्प्लिफाई गर्न सकिन्छ। एउटै खालको डिग्री हामी दिउँ सबैलाई, जस्तो अमेरिकामा हुन्छ। त्यो भनेको चाहिँ तपाईँले एमबिबिएस गर्नुहोस्, त्यहाँ एमडी भन्छ, एमबिबिएस भनेको एमडी हो त्यहाँ। त्यो गरिसकेपछि तपाईँले अर्को डिग्री लिनु पर्दैन, you just follow somebody and then you got training for a certain period of time, you know fulfill certain criterias. त्यसपछि आएर चाहिँ तपाईँले चाहिँ बोर्डमा बस्नुहोस्, जाँच दिनुहोस्, बोर्डले चाहिँ तपाईँ पास भन्यो भने तपाईँलाई चाहिँ neuro surgeon, neurologist, cardiac surgeon के हो भनिदिन्छ। त्यहाँ छुट्टै डिग्री राखिराख्नु पर्दैन, 10वटा तकमा झुन्डाइराख्नु पर्दैन क्या।
सो यसमा त जुन बाहिरको कुरा गर्दाखेरि हामीले सब्जेक्ट चुज गर्न पायो होइन, नेपालमा सब्जेक्ट चुज गर्न पाउँदैन भने चाहिँ के हो पिजीमा?
होइन, नपाउनु त होइन, नपाउने नै भने त होइन, तर के भने आफूले चुज गरेको चिजमा पाइन्छ भन्ने चान्स चाहिँ 1 in 10 पनि छैन कि,
ओके। ए ओके, रेयर।
रेयर।
सो जुनमा भेकेन्सी छ त्यहाँ छिराइदिने टाइपको।
त्यहाँ छिर्नु पर्यो, त्यहीँ जानु पर्यो, अथवा तपाईँको ऱ्याङ्किङ चाहिँ यहाँनिर छ।
ओहो।
अब त्यो कस्तो छ भने फेरि त्यो पुरानो खालको सोच हो नि, तपाईँले ग्रेडिङले मात्र मान्छेलाई हेर्छ क्या, त्यसको कम्प्यासनेट कति छ, त्यसको चाहिँ मोटिभेसन कति छ, ती सबै चिजलाई नहेरिकन हामीले चाहिँ यसले चाहिँ टिक मार्कमा कति कुनमा चाहिँ कहाँ ल्यायो, मल्टिपल चोइस क्वेसनमा चाहिँ सबभन्दा धेरै ग्रेड कति आयो, त्यही अनुसार चाहिँ मान्छे हुने भयो कि। त्यो होइन, त्यसरी डक्टर बनाउने नै होइन। डक्टर भने त टिक मार्क मात्र लाउनु जान्ने मान्छे भएर हुन्छ र मान्छेसँग गफ गर्न पनि जान्नुपर्छ, स्किल चाहिएला, फिजिकल फिटनेस चाहिएला, there are so many things that you need, language चाहिएला।
हो, एकदमै।
Doctor छ अरे आँखामा जुदाएरै मान्छेसँग कुरा गर्न सक्दैन अरे, त्यो कसरी डाक्टर हुन्छ त? त्यही भएर त्यो सबै ओभरअल नहेरिकन खालि टिक मार्क लाएर मात्र गर्ने भए चाहिँ अब कहाँ पर्छ, सबैले छोड्दै जान्छ क्या, बेस्ट बेस्टले चुज गर्दै जान्छ, अनि छोड्दै गएपछि अनि जसले जे जे पाउँछ त्यही त्यही लिँदै जाने भएर नोबडी is dreaming के। अब त्यो चाहिँ कस्तो भन्ने, अब यङ्गेस्टरहरू बिचराहरूले ड्रिमै गर्नु नपाउनु त हाम्रो भाइ बहिनीहरूले त्यस्तो पनि ठाउँ बनाउने हो।
No, I see the problem. किनभने चाहिँ अब लेट्स चाहिँ एसएलसीको मेरो मार्क्सले मलाई जज गर्यो भने मेबी मलाई इन्ट्रेस्ट लागेको आउट अफ the 10 subjects दुइटा सब्जेक्टमा थियो होला, त्यो आठवटा सब्जेक्टले मेरो एभरेज त तल पुऱ्याइदिन्छ। तर इफ मलाई अपर्च्युनिटी पायो भने टु पर्सु त्यही दुइटा सब्जेक्ट भन्नु भने मेरो स्कोर त अल टाइम हाई हुन्छ होला। सो it makes sense त्यो हिसाबले। सो अहिलेको अनि स्टुडेन्टहरूको पर्सपेक्टिभबाट चाहिँ प्रब्लम के हो?
अब स्टुडेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि अब अहिले जस्तै एमबिबिएस पिजी सबै जान चाहन्छन्। त्यसमा कुनै रोग कोही पनि, there nobody who don't want to go, बाटो पनि छैन कि त अरू नै काम गर्नु पऱ्यो।
त्यो बाहेक बाटो पनि छैन। छैन।
तर about 8,000 people are waiting to get enrolled in PG, 8,000। नेपालको क्यापेसिटी भनेको त्यस्तै 700 जति छ पर इयर, र हरेक वर्ष थपिँदैछ फेरि त्यो 8,000मा क्या। So there is a lot of backlog youngsters who are घरमा चुकुल लाएर पढेर बस्नुपर्ने भयो। अमेरिकाको जाँच दिउँ, भोलिपल्टै चाहिँ नयाँ लाइफ पनि पाइने भयो, त्यो राम्रो हुने भयो, यतापट्टि के हुन्छ के हुन्छ भनेर। So there are so many of these students, young doctors, MBBS doctors, जो चाहिँ हर हर घर घरमा चाहिँ चुकुल लाएर बस्छ। यो 8,000 मान्छेले काम गरिराख्ने पर्ने होइन। त्यो 8,000 मान्छेलाई भोलि हामी खोल्यौँ त, पिजी प्रोग्राममा हाल्यौँ त, तिनीहरूले सबैले नेपालमा सर्भ गर्छ नि त।
सो नेपालमा त्यो एब्जर्ब गर्ने क्यापेसिटी पनि छ त्यतिको वर्क फोर्स के के छ?
अब अहिले 8,000 इमिडिएटली त एब्जर्ब नहोला, तर त्यो लेभलमा हामी पुग्न सक्छौँ। यो यस्तो चिजहरू भनेको ओभरनाइट चाहिँ हुँदैन सुशान्तजी, this takes time. तर यदि हामीले प्रपर स्टेप आज लियौँ भने आजको 5 वर्षमा त्यहाँ पुगौँला अथवा 6 वर्षमा पुगौँला नि त। तर अहिले नै हामीले त्यो फर्स्ट स्टेप ल्याएको छैनौँ कि त्यो बाटोमा। त्यही भएर अब मुख्य कुरा के हो भने बोर्ड एक्जामलाई बेटर बनाउनु पर्छ मैले देखेको, र हाम्रो डिग्री जुन डिग्री हामीले नेपालबाट दिन्छौँ त्यो चाहिँ अरू देशमा पनि रिकगनाइज हुने, मान्छे मुभ गर्न सक्ने हुनुपर्छ। त्यति भयो भने नेपालमै पिजी प्रोग्राम स्वात्तै माथि आउँछ।
सो समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym. र अहिलेको लागि तपाईँले जिम जाने हो भनेर तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ। And on top of that अहिले हाम्रो चाहिँ 2 डेज फ्री ट्रायल छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्, तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast.
अब अहिले त हेर्नु न, अब 10+2बाटै स्टुडेन्ट बाहिर जान थाल्छ क्या नि त, होइन?
हो।
अब कलेजमा स्टुडेन्ट छैन भन्छ, युनिभर्सिटीमा मेरो वाइफ युनिभर्सिटीमा पढाउँछ, उसले मारामार हुन्थ्यो पहिला, अहिले अब छैन, स्टुडेन्टै छैन हामी कहाँ भन्छ। त्यो भनेको देशको लागि माइनस होइन र? That's a minus नि। अनि हामीले चाहिँ ठुल्ठुलो पैसा लगाएर युनिभर्सिटी यहाँ बनाउने, अनि त्यो प्रड्युस भए मान्छे चाहिँ बाहिर गयो भने हामीले लगाएको पैसा त सबै खेर गयो नि त। सिम्पल म्याथमेटिक्स हो यो।
सो यसको अल्टरनेटिभमा प्रोग्राम आउने भनेको चाहिँ प्रपोज गरिएको भनेको मेरो अन्डरस्ट्यान्डिङ is some programme जुनमा चाहिँ इन्टर्नसिप मोडल होइन कि अगेन क्लासरुम मोडल जहाँ चाहिँ पे गरेर गर्नुपर्छ। अन्त त्यो गर्दाखेरि चाहिँ धेरैजना स्टुडेन्टहरू जो चाहिँ मेबी क्यापेसिटी छैन, financial capacity, or students who would assume कि यतिको अमाउन्ट अफ मनी त वुड बी बेटर म अरू ठाउँमा रिसोर्समा अरू ठाउँमा पढ्न जाँदाखेरि यो त मेरो पैसा खर्च पनि हुँदैन, उल्टा मैले पाउँछु। सो त्यो कारणले गर्दाखेरि वर्क फोर्समा एन्टर गर्नको लागि now क्यान्डिडेट्सहरू कमी भएको।
अब यस्तो छ, अब त्यो जस्तै भनौँ न, अब यहाँ नेपालमा दिने तलब पिजी प्रोग्रामको लागि यतापट्टि अस्ति भर्खर मन्त्रीज्यूले फिक्स गर्नुभएको मैले थाहा पाएअनुसार 50,000भन्दा अलिक कम, 45,000 जति गरेको छ क्यारे। त्यो एउटा फर्स्ट राम्रो स्टेप जस्तो लाग्छ मलाई है। I really want to congratulate him for that. तर तपाईँ अमेरिकासँग कम्पेयर गर्नु हो भने त त्यो मनी त पिनट हो नि त फेरि। त्यही भएर त्यसले मात्र मान्छे रोकिनेवाला छैन। यता मैले यति पैसा दिएँ त्यही भएर मान्छे रोकिन्छन् भन्नेवाला त छैन। तर के भने तपाईँको एउटा एजुकेसन प्रोग्राम यो ठाउँ चाहिँ पहिला त के भने मेडिकल एजुकेसन भनेको तपाईँ एमबिबिएसमा छिरेपछि कन्टिन्युस पिजीसम्म पुग्ने हो, त्यो बेलासम्म तिमी यहीँ बस्नुपर्छ, त्यसपछि जहाँसुकै जाऊ भन्नेसम्म सोच्नु पऱ्यो एटलिस्ट अहिलेलाई हामीले, होइन? र त्यो मान्छेले जुन डिग्री पाउँछ त्यो डिग्री चाहिँ काइन्ड अफ सेलेबल पनि हुनु पऱ्यो उसको लागि, किनभने त्यो बाँधेर राख्यो भने अब लाग्छ कि ल सेलेबल भयो भने त सबै जान्छ कि देश छोडेर भन्ने लाग्ला, तर अहिले पनि त गइरहेछ नि त। एटलिस्ट त्यो बेलासम्म पिजी गरुन्जेलसम्म त त्यो डक्टरहरूले 7-8 वर्ष त यो देशमा त काम गर्ने भयो नि त।
अनि हामीले लगाएको लगानी गरेको चिज त यही देशको मान्छेले त त्यसको सेवा पाउने भयो नि त। त्यो भएर चाहिँ कुनै पनि, चाहे त्यो प्राइभेट होस्, गभर्मेन्ट होस्, जेसुकै इन्स्टिट्युट होस्, त्यहाँभित्र इनफ केस लोड छ कुनै पनि डिपार्टमेन्टमा र त्यहाँ चाहिँ एक्सपिरियन्स डक्टर छ who is motivated to train। त्यो मोटिभेसन चाहिन्छ, फेरि जबरजस्ती गराएर हुन्न, म पढाउन चाहन्छु भन्ने हुनुपर्छ। जेनरली मैले थाहा पाएकोमा डक्टरहरूमा चाहिँ पढाउन चाहन्छन् उनीहरूले, किन आफ्नो स्किल चाहिँ जानु अगाडि दिएर जाउँ है भन्ने हुन्छ क्या मान्छेलाई। अनि त्यो खालको इन्भाइरोमेन्ट चाहिँ हरेक इन्स्टिच्युटमा तपाईँले बनाइदिनुहोस् क्या। त्यो भनेको बी टिचिङ मात्र होइन कि तपाईँको बिएनबी भन्नुहोस् कि अथवा चाहिँ तपाईँको चाहिँ अरू खालका जति पनि हस्पिटलहरू छन्, त्यहाँ इनफ केस छ र त्यहाँ मोटिभेटेड मान्छे छ भने त्यो ठाउँमा चाहिँ तपाईँले पिजी प्रोग्राम चलाउनु दिनुपर्छ। अनि त्यहाँ पैसाको लेनदेन गरिराख्नै पर्दैन।
सो यो पिजीको आउटकम एन्ड भनेर एफसिपिएस तपाईँले जुन भन्नुभयो त्यो, सो एफसिपिएस रेकगनाइज छैन ग्लोबली कि के हो?
अरू एफसिपिएस रेकगनाइज छ ग्लोबल्ली त होइन, तर थुप्रै देशमा छ, नेपाल लगायत अरू देशहरूमा पनि, बेलायतमा, हङकङमा, क्यानाडामा अनि मिडल इस्टको कन्ट्रीहरूमा छ त्यो रेकगनाइज। त्यो चाहिँ अलिकति मोर एट्र्याक्टिभ भयो क्या। यहाँ फेरि कस्तो भइरहेछ यहाँ भने यसले चाहिँ एफसिपिएस गरेको, यो चाहिँ यो लेभलको मान्छे, यसले चाहिँ एमडी गरेको, यो चाहिँ यो लेभलको, यो एमएस, यो there are so many के जोईको तरकारी जस्तो चाहिँ so many of them degrees र एकले अर्कालाई हेर्ने तरिका ग्रुपिजम, म चाहिँ एमडी एमडीवाला ग्रुप, यो चाहिँ एमएस एमएसवाला ग्रुप।
धेरै हायरार्किकल, राइट। अब्जेक्टिभ तर त्यही हो सबैको कोर्सको।
अब्जेक्टिभ त सेम हो नि। फिजिसियन भन्नेले फिजिसियनमा जाला, सर्जन भन्नेले सर्जनमा जाला, होइन, मेडिकलमा जानेले मेडिकलमा जाला, अब्जेक्टिभ त सेम हो। त्यही भएर यस्तो थुप्रै खालको यो स्ट्राटा राख्नु जरुरी नै छैन। मैले देख्दाखेरि पिजी प्रोग्रामको एउटा तपाईँले चाहिँ एउटा केही एउटा त्यस्तो झुन्डाउनु पर्छ नि, एउटा नाम दिनुहोस् जुन अहिले दिएको पनि छ र 4 वर्ष 5 वर्ष depending on which subject that you choose के त्यो छ यसमा, त्यो अहिले बनाएको छ। त्यो गरेर इन्टरनेसनल्ली रिकगनाइज इन्स्टिच्युटसँग हामीले हात मिलाएर, जोसँग चाहिँ 50 60 70 वर्षको अनुभव छ, उनीहरूसँग हात मिलाएर हामी अगाडि बढ्यौँ भने यो प्रब्लम भोलि नै सल्भ हुन्छ।
सो एफसिपिएसको अहिले के छ स्टेट? I mean like बिस्तारै जुन चेन्ज हुन लागेको छ त्यसले यसलाई कसरी एफेक्ट गर्छ या यो यसको ओभरअल कुन डिरेक्सनमा जाँदैछ?
अनि मेरो विचारमा एफसिपिएस बन्द हुँदैन जस्तो लाग्छ मलाई, किनभने अब नेपाललाई यति राम्रो गरिरहेको प्रोग्रामलाई कुनै पनि कारणले जस्टिफाई नै गरिरहेको छैन यसलाई रोक्नुपर्छ भन्ने कुरा कि। त्यही भएर कुनै पनि नेपाललाई माया गर्ने मान्छेले यस्तो खालको प्रोग्राम अरू ल्याउनुपर्छ नेपालमा। नेपालको स्टुडेन्टहरूले, नेपालको डाक्टरहरूले एउटा अल्टरनेटको रूपमा पाइरहेको चिजलाई किन हटाउने, यसलाई अझै ग्रो गर्ने हो। र एफसिपिएस प्रोग्रामसँग हामीले कोलाबोरेट गरेर उनीहरूको 60 इयर्सको अनुभवलाई हामीले अझ लिएर अझ यसलाई बेटर गर्ने हो। इभेन्चुली त्यही डिरेक्सनमा जानुपर्ने जस्तो लाग्छ। I don't think यसलाई रोक्ने चाहिँ त्यस्तो डिसिजन मेकर के, त्यस्तो ठुलो डिसिजन मेकर नेपालमा देख्दिनँ म, कम देख्छु। तर अब यसलाई अलिकति स्लो डेथ जस्तो चाहिँ गर्न, क्रिएट गर्न खोजिएको जस्तो लाग्छ। त्यो चाहिँ not a very good thing र यसलाई चाहिँ रोक्नुपर्छ।
सो अरू अरू ठाउँमा पनि सिमिलर लेभलको स्टडिज या सिमिलर मोडलमा कहीँ न कहीँ त भएको होला या छ पनि होला, होइन?
हजुर हजुर हो,
सो त्यसको भनौँ यो this is an older system भनेर भनेपछि त्यसको ट्रान्सफर्मेसन, त्यसको सट्टामा अल्टरनेटिभ चाहिँ के आयो? जस्तो कि अमेरिकामा भन्नु भने सिधै एउटा गरे पुग्छ।
होइन त्यही हो। मैले देख्दाखेरि चाहिँ सबैभन्दा बेस्ट भनेको अब अभियसली पाकिस्तानको प्रोग्राम नेपालमा चलाइराख्नु पर्ने जरुरी छैन। लङ टर्ममा नेपाली प्रोग्रामै ल्यायो हुन्छ। एफसिपिएस भनेको ठाउँमा एफसिएनएस भन्ने पनि नेपाल, पी भने पाकिस्तान, त्यसलाई नेपाल बनाइदिए नै भयो कि। If you are so concern about the name itself, होइन, त्यो चेन्ज गरे हुन्छ। तर उनीहरूसँग तपाईँहरूको टेक्नोलोजीलाई म कपी पेस्ट गर्छु भने 60 इयर्सको अनुभवलाई हामीले कपी पेस्ट गर्न पाइयो नि त। त्यसरी अनि त्यसपछि मुभ अन गर्ने हो क्या हामी। अब आफूले पनि क्रिएट गर्न सकिरहेको छैनौँ हामीले आफ्नो राम्रो प्रोग्राम। अब अहिले नेपालमा चलिरहेको प्रोग्रामहरूमा पुराना बरु चाहिँ एमएसहरू जति पनि छन् अथवा एमसिएचहरू छन् जति पनि, तिनीहरू चाहिँ बरु चलिरहेछ। तर चिकित्सा शिक्षा आयोगले ल्याएको बोर्ड एक्जामका जति पनि प्रोग्रामहरू छन् त्यो त्यति सक्सेसफुल छैन। त्यो भएर चाहिँ कि त त्यसलाई एकदमै सक्सेसफुल इन्टरनेसनल बनाउनु पर्यो।
र मैले अघि भनेको जस्तै चाहिँ यो चाहिँ एप्रेन्टिस स्टाइलको ट्रेनिङ प्रोग्राम जुन छ, अन the job training नै हो, यो ओजिटी नै हो। त्यो खालको ट्रेनिङ प्रोग्राम चाहिँ ऱ्याम्पेन्टली गरिदियो भने हाम्रो जुन ब्राइट डाक्टरहरू जुन कुरेर बसिरहेछन्, जो बाहिर गएर चाहिँ सर्भिस दिइरहेछ, उनीहरूलाई हामी रोक्न सक्छौँ।
मेडिकल स्टडिजबाट अलिकता बाहिर निस्केर medicine as a whole, industry as a whole yeah medical industry as a whole हेर्दाखेरि जस्तो कि मोस्ट केसेसमा अब I really want एकदम अनबायस्ड आन्सर अन this, किन कतिवटा केसेसमा हामीलाई चाहिँ हाम्रै सबैभन्दा राम्रो भनेर सोच्छौँ होइन, तर मेडिकल फेसिलिटिज या भन्छ चाहिँ ट्रिटमेन्टको कुरामा चाहिँ हामी त्यस्तो कन्फिडेन्ट छैनौँ जस्तो देखिन्छ कि, किनभने केही भयो भने बाहिर जान खोज्छौँ हामीहरू र राइटफुली सो एज वेल, सबैले बेस्ट ट्रिटमेन्ट खोज्ने हो। अहिले आउँदाखेरि नेपालको कन्टेक्स्टमा हामी कहाँसम्म डेभलप भइसक्यो इन अ सेन्स that कुनै पनि चिजको ट्रिटमेन्टको लागि हामी बाहिर जानु जरुरी छ कि छैन कि यहीँतिर पाउँछौँ?
अब ब्ल्याङ्कली मलाई एन्सर गरेर सबै ट्रिटमेन्टको लागि मलाई ब्ल्याङ्कली एन्सर गर्न त गाह्रो छ। सबै सबै डिपार्टमेन्टहरूको म विज्ञ होइन। जस्तै न्युरो साइन्स जसमा ट्रिटमेन्ट म गर्छु, त्यसमा 99.9% विदेश जानुपर्ने केही पनि छैन। एउटै टेक्नोलोजी हामीसँग छैन अहिलेसम्म, त्यो भनेको गामा नाइफ अथवा साइबर नाइफ भन्छ, प्रिसाइजली ट्युमरलाई डढाउने त्यो सिस्टम हामीसँग छैन। र त्यो चाहिँ अब के भने त्यो पेसेन्ट भोल्युम भयो भोलि आउने हो। म भन्छु technology is one telephone away के, you pick the telephone, the technology will come. तर त्यसको लागि राइट टाइम र राइट माइन्ड चाहियो, त्यो अलिक पुगेको छैन जस्तो लाग्छ। त्यहाँ त्यही एउटा ठाउँ छ, तर त्यसको भोल्युम भने ठुलो छैन।
ओके,
जस्तै मैले वर्षको 3जना जति मान्छेलाई यो चाहिँ गामा नाइफले राम्रो गर्छ, तपाईँ गामा नाइफ गर्न जानुहोस् भनेर मैले पठाएको हुन्छु। About 3 people in a year ल, out of 300 brain tumors that I do, about 1%।
1% जस्तो भयो। okay Okay
होइन भने त्यो जरुरी नै छैन। त्यो बाहेक न्युरो साइन्समा त्यस्तो म देख्दिनँ। र ओभरअल नेपालको मेडिकल साइन्स धेरै माथि छ। किनभने मैले अब यसमा एउटा के छ भन्दाखेरि चाहिँ हाम्रो छिमेकी इन्डिया भएर पनि हो क्या यो। त्यो भएर हामीले किन छ भन्दा नि, इन्डियाको पपुलेसन यति ठुलो छ कि संसारमा कुनै औषधि डेभलप भयो भने त्यो इन्डियनले बनाउँछ बनाउँछ, हेर्नुहोस् है, किनभने their population size is so big के। अनि त्यो त्यहाँ बन्नासाथ हामी कहाँ आइपुग्छ। कति औषधि हामीले अहिले युज गरेर औषधि मेरो साथीहरू जापानमा उनीहरूले युज गर्न पाएको छैन, because their population is small, so the industry don't make it के। त्यसले गर्दाखेरि we are fortunate to be next neighbour to Indians because they design all this. त्यो सस्तोमा यहाँ नेपालमा टुप्लुक्कै आइपुग्छ सबै औषधि, औषधि नपाउने नै छैन यहाँ। चाइनामा छैन त्यस्तो। चाइनाको त्यत्रो ठुलो देश भयो भने त्यहाँ औषधिको प्रब्लम छ, सबभन्दा ठुलो प्रब्लम चाइनामा औषधिको छ। उनीहरूले त्यहाँको मान्छेले त्यहाँको लोकल औषधि पत्याउँदैन, चाइनिज औषधि भने चाहिँ अलिकति उनीहरूले उ गर्छन्।
ओके ओके,
विदेशी औषधि उनीहरू सोध्छ भने तिमी विदेशी खान्छौ कि लोकल खान्छौ भनेर सोध्छन्।
यो युनिभर्सल थिङ रहेछ, नेपालमा मात्र होइन रहेछ।
अब युनिभर्सल हो होइन, यस्तो छ। अब तपाईँले भनेकोमा नेपालीहरू बाहिर गइरहेछन् ट्रिटमेन्ट गर्नलाई भन्नेमा नि यो कहिले एन्ड हुँदैन, यो कहिले पनि एन्ड हुँदैन र यो सबै देशमा छ।
अँ
एउटा पिक अफ पिपुल, एउटा ग्रुप अफ पिपुल छ, उनीहरूले त्यो देशको मेडिकल सिस्टमलाई कहिले पनि बिलिभ गर्दैन र उनीहरू मुभ गर्छ गर्छ। मेरो एकजना साथी छ इन्डियाको चाहिँ नम्बर 1-2 जस्तै न्युरो सर्जन हो, मेरो एकदम मिल्ने साथी हो। उसले चाहिँ बसन्त म चाहिँ इन्डियनहरू बाहिर ट्रिटमेन्ट गर्न जानेलाई म ठ्याक्कै रोक्न चाहन्छु भनेर उसले मलाई धेरै वर्ष अगाडि भनेको थियो कि। अनि ऊ चाहिँ, अनि मैले के भन्यो भने त्यो बेकारको काम भएर तिमीले सक्दैनौ यो, सो तिमी त्यसमा टाउको नदुखाऊ, यो हुनेवाला छैन। अब इन्डियन जान्छ सिङ्गापुर, सिङ्गापुरवाला जान्छन् बेलायत, बेलायतवाला जान्छन् अमेरिका, हेर्नुहोस् है घुमिरहेको छ कि।
त्यही घुमिरहेको छ।
त्यसले गर्दा अमेरिकाको मान्छे पनि फेरि कति चाहिँ फेरि अर्को देशमा आएर चाहिँ ट्रिटमेन्ट गराइरह होला। त्यसले गर्दाखेरि त्यो माइन्डसेटलाई हामीले चेन्ज गर्न सक्दैनौँ। तर ह्याभिङ सेड that, हाम्रो आफ्नो यहाँको मेडिकल सिस्टमलाई, ट्रिटमेन्टको सिस्टमलाई, त्यसपछि म्यानेजमेन्टलाई, ओभरअल हेल्थको म्यानेजमेन्टलाई हामीले इम्प्रुभ त गर्नुपर्छ। त्यसमा स्कोपै छैन, हामी सबभन्दा राम्रो हो भने त होइन।
तर हाम्रो देशको डक्टरहरूको ट्रिटमेन्टको लेभल चाहिँ र टेक्नोलोजीमा हामी यति छिटो आयौँ। अब पहिला पहिला भन्नुहोस् न, एउटा चाहिँ गल ब्लाडर निकाल्नलाई हरेक ठाउँबाट काठमाडौँ आउनु पर्थ्यो। अब अहिले तपाईँ चाहिँ एउटा मिडियम साइजको चाहिँ सहरहरूमा पनि इन्डोस्कोपिकली चाहिँ गल ब्लाडरहरू निकाल्ने खालको अपरेसन मजाले भइरहेछ, because people want to get their treatment in their home town. यो मान्छेको बेसिक्स हो। हेर्नुहोस्, कसैले पनि त्यो जस्तै भनौँ न ल, झापाको मान्छे काठमाडौँमा आएर उपचार गर्न आउनु पऱ्यो भने उसको लागि फरेन हो क्या यो, उसको सबै त्यहाँ छोडेर आउनु पऱ्यो नि त।
हो नि,
त्यसले गर्दा यहाँबाट इन्डिया जानु, त्यहाँबाट इन्डिया जानु जस्तै हो। ल्याङ्ग्वेज एउटा मिल्ला, यताउति होला, तर आइराख्नु पऱ्यो, फलोअप गर्नु पऱ्यो।
टाइम एन्ड अगेन आइराख्नु पऱ्यो फेरि। हो।
सो यो जुन त्यो मान्छेको मुभमेन्ट छ, यो यस्तो घटिसकेको छ क्या अहिले। अब त्यही भएर मान्छेहरूले चाहिँ सेन्ट्रल र पेरिफेरल भन्थे, अनि मैले चाहिँ मेडिसिनमा यो वर्ड युज नगर भन्छु म सबैलाई, don't use peripheral, there is no periphery. Chitwan is like a center now. चितवनमा यति धेरै टेक्नोलोजी आइसकेको छ कि कति टेक्नोलोजी काठमाडौँमा छैन। त्यसले गर्दाखेरि चाहिँ ओभरअल हेर्दाखेरि अब थुप्रै देशहरू जस्तै भनौँ तपाईँको चाहिँ युरोपकै, तपाईँको चाहिँ सेन्ट्रल युरोप भन्नुहोस् अथवा इस्ट युरोप भन्नुहोस्, स्पेसली इस्ट भनौँ न, इस्ट युरोपको धेरै मान्छेले हामीले गरेको सर्भिस, हामीले गर्ने न्युरो सर्जरीको सर्भिस पाएको छैन। म त संसार घुम्छु, मलाई थाहा छ यो कुरा। उनीहरूले अब जस्तै एपिलेप्सीको सर्जरी भनेको उनीहरूले सुन्या पनि छैन, छारे रोगको नि अपरेसन हुन्छ भन्छ। मुभमेन्ट डिसअर्डरमा ब्याट्री राख्ने ब्रेनमा भन्यो भने सुन्या पनि छैन उनीहरूले। अहिले हामीले साइकेट्रिकको पनि अपरेसन गर्न लाग्छ, ओ यो पनि किताबमा त पढाएको थियो, तिमीहरूका सुरु भयो भन्छ। त्यसले गर्दाखेरि चाहिँ कति हदसम्म के तपाईँको किडनी भन्नुहोस्, लिभर भन्नु, ट्रान्सप्लान्ट हाम्रो यहीँ देशमा हुन्छ, ठुल्ठुला कामहरू भइरहेछ नि त, नभए होइन।
हो।
अब अलिकति हामीहरूको म्यानेजरियल इस्यु छ, म्यानेजमेन्टमा हामी अझै बेटर हुनुपर्छ। We are not म्यानेजरियल्ली, अहिले पनि हामी हस्पिटल म्यानेजमेन्ट राम्रो छैन हाम्रो, अझै बेटर बनाउने ठाउँ छ त्यहाँ, ग्राउन्ड त्यहीँनिर देख्छु म। तर राम्रोसँग हामीले म्यानेज गर्न सक्यो भने Nepal could be a hub for medical tourism and Nepal could be a hub for medical education. तर अहिले त कस्तो भयो भने यहीँको स्टुडेन्ट चाहिँ फ्रस्ट्रेटेड भएर चाहिँ बाहिर पढ्न जानुपर्ने जस्तो स्थिति भयो क्या। अब त्यो स्टुडेन्टलाई तपाईँले रिटेन गरेर त्यही टेक्नोलोजीले त तपाईँले हस्पिटल क्रिएट गर्न थाल्नुभयो भने अनि त्यसको त्यो रिजल्ट पनि त्यस्तै हुन्छ, अनि विदेश गइराख्न नि पर्दैन र उल्टो विदेशीहरू आउँछ। जस्तै हेर्नुहोस्, अहिले ऱ्याम्पेन्टली देखिएको आँखामा हो, आँखामा तपाईँको चाहिँ बिहार र युपीको मान्छेहरू पुरै मेडिकल टुरिज्म भन्नु बस बसमा आँखाको उपचार गराउनु चाहिँ यो बोर्डर लेभलको चाहिँ हाम्रो जति पनि विराटनगर भनौँ, नेपालगञ्ज भनौँ, ती हस्पिटलहरूमा, आँखाको हस्पिटलहरूमा सयौँको मात्रामा मान्छे आएर चाहिँ उपचार गराइरहेको हुन्छ। त्यही चिज चाहिँ अरू चिजमा पनि एक्सप्यान्ड गर्न सकिन्छ, नसकिने होइन।
यो अलिकति मैले इकोनोमिक्सको कुरा पनि सोधेँ, किनभने चाहिँ वान साइडमा हामीहरूले डक्टरहरूलाई राम्रो पे गर्नुपर्छ र भन्छौँ र पे गर्नु पनि पर्छ होइन, कम्पेयर टु let's चाहिँ युएसको कुरा गर्दाखेरि समवाट त्यतिकै पे गर्नु त हाम्रो इकोनोमिक्स त मिल्दैन जिडिपी, तर समवाट स्केलमा, फेयर स्केलमा पे गर्नुपर्छ। तर अगेन युएसको मेडिकल ट्रिटमेन्टहरू त एकदमै एक्सपेन्सिभ छ, very infamous for that. So यो इकोनोमिक्स कसरी वर्क गर्छ सो that हाम्रो डक्टर्सलाई पनि फेयरली पे गर्न सकौँ र at the same time treatment cost त्यस्तो एक्सट्रिमली हाई पनि नहुने गरिकन कसरी वर्क गर्छ यो हुनुपर्ने के
अब अमेरिकाको मेडिकल ट्रिटमेन्ट सिस्टम इकोनोमिकली हेर्दा के त्यो चाहिँ वर्स्ट एक्जाम्पल हो।
हो?
So nobody should follow that. किनभने अब अहिले हामीले 1-1.5 लाखमा गरिरहेको अपरेसन चाहिँ त्यहाँ 1-1.5 करोड रुपियाँ पर्छ।
True true true. अस्ति एउटा मैले केहीको केस हेरेको थिएँ कि एकजना साइक्लिस्टले चलाइरहेको, अनि त्यसपछि पछाडिबाट आएर एम्बुलेन्सले हो खै केसले हान्दैछ, अनि त्यही एम्बुलेन्समा उसलाई राखेर हस्पिटल लगेछ। अनि त्यस्तो मेजर केही पनि भएको छैन, तर कति इन्सेन अमाउन्ट अफ बिल आयो, इन्क्लुडिङ त्यो के अरे एम्बुलेन्सकै charges was $5,000 something like, if I'm not mistaken है। So it didn't make sense to me किन यस्तो एक्सपेन्सिभ छ, सानो सानोदेखि सानो कुराहरूको पनि एकदम एक्सपेन्सिभ पर्न जान्छ त।
अब अमेरिकाको त्यही त, अमेरिकाको एजुकेसन सिस्टम राम्रो छ, मेडिकल एजुकेसन सिस्टम एकदमै वर्ल्डमा सबैभन्दा कम्पिटेटिभ नै देख्छु म। तर त्यो हेल्थ सिस्टम राम्रो छैन। उनीहरूले भन्छन्, किनभने त्यहाँ धेरै मिडल म्यान छ क्या, एकदमै धेरै मिडल म्यान भएकोले गर्दा ब्याड टाइप अफ इन्सुरेन्स चाहिँ त्यहाँ चाहिँ गएको छ।
ओके, ट्रु।
तर ह्याभिङ सेड that, अब नेपालमा चाहिँ के छ भन्दा अब नेपालमा इन्सुरेन्स स्किम गभर्मेन्टले पहिलोचोटि अहिले भनौँ न एक्सेप्ट गरेर now we need to start insurance scheme भनेर पहिलोचोटि एक्नोलेज, हेल्थ इन्सुरेन्स होइन, नेसनल हेल्थ इन्सुरेन्स यो एक्नोलेज भयो क्या।
हेल्थ इन्सुरेन्सको। राइट राइट राइट
नभए त्योभन्दा पहिलासम्म मन्त्रीहरूले के भन्थे भने यो तपाईँको स्वास्थ्य मेरो जिम्मा, हाम्रो सरकारको जिम्मेवारी हो, हामी जिम्मा लिइदिन्छौँ, धन नमान्नुहोस्, फ्रीमा गर्छौँ भन्ने खालको त्यस्तो वाहियाती कुरा गर्थे।
हो हो।
अब जस्तै बेलायतको इक्जाम्पल दिन्छु, अलि राम्रो भन्न खोजिया छ तर त्यो पनि राम्रो इक्जाम्पल होइन। बेलायतमा के छ भन्दा एउटा मान्छेले एभरेज तलब खाने मान्छेले झन्डै झन्डै नेपाली चाहिँ 12 देखि 15 हजार रुपियाँ पर मन्थ उसले चाहिँ इन्सुरेन्सको प्रिमियम तिर्छ एभ्री मन्थ, र त्यही इन्सुरेन्सको एकुमुलेटेड पैसा चाहिँ गभर्मेन्टले म्यानेज गरिदिने हो।
ओके। ओके।
गभर्मेन्टले के पनि फ्रीमा दिने होइन क्या त्यहाँ there is a economy there नि। अब त्यस्तो खालको इन्सुरेन्स स्किम चाहिँ नेपालमा आएको छैन। किन आएको छैन भन्दाखेरि चाहिँ हाम्रो अहिले अब 3500 रुपियाँ पर फ्यामिलीको इन्सुरेन्स स्किम जुन छ त्यो भनेको नेपालको सबभन्दा सबसे धनी मान्छेले पनि त्यही पैसा तिर्छ र सबसे गरिब मान्छेले पनि, सबसे गरिबलाई त आउट गरिदिएको छ क्यारे सायद, तर एकदम तल थोरै मात्र पैसा कमाउने मान्छेले पनि त्यही 3500 तिर्छ कि हो। त्यहाँनिर सोसियल जस्टिस हुनुपर्छ, त्यहाँ सोसियल जस्टिस भएको छैन कि। That is the point where you can create social justice. त्यो भनेको के हो भने जस्तै ट्याक्समा पनि त तपाईँले धेरै कमाउनुहुन्छ भने ट्याक्स बढ्ता तिर्नुहुन्छ नि त, थोरै कमाउनुहुन्छ भने थोरै तिर्नु, त्यस्तै हो health. Health is a social entrepreneur.
So गभर्मेन्टले let's say low income generating families या पिपललाई चाहिँ सब्सिडाइज गरिदिनु पऱ्यो एउटा लेभलमा, होइन?
एब्सोल्युटली होइन, लोएस्टलाई त जिरो नै गरेको छ क्यारे, तर त्यो जुन 3500 सबैलाई सेम भनेको छ नि, त्यो चाहिँ त्यो चेन्ज हुनुपर्छ, सोसियलाइज हुनुपर्छ त्यो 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 पार्टमा चाहिँ।
राइट राइट
र अब अहिले त्यो नभएसम्म नेपालमा जेनरली सबैतिर चलिरहेको भनेको एक किसिमको रबिन हुड टेक्निक भन्छु कि म। त्यो भनेको चाहिँ त्यो तिर्न सक्नेबाट लिएर तिर्न नसक्नेलाई अलि सब्सिडाइज गरिदिने, इच एन्ड एभ्री इन्स्टिच्युटले आफ्नै पाराले क्या, त्यस्तो खालको चिज चाहिँ अब सबैतिर भएको देख्छु, इन्क्लुडिङ गभर्मेन्ट हस्पिटल। तर अब गभर्मेन्ट हस्पिटलले फ्री गर्छ त कसरी गर्छ त गभर्मेन्ट हस्पिटलले फ्री भन्दा उसले करोडौँको त अनुदान पाउँछ नि त, उसको तलब चाहिँ गभर्मेन्टले दिया हुन्छ, त्यहाँ त इकोनोमी त त्यहाँ पनि त छ नि, त्यो मान्छेले देख्दैन।
हो। राइट।
त्यसले गर्दा युटोपिया कस्तो हो त, मेडिकल युटोपिया चाहिँ मैले चाहिँ कस्तो देख्छु भने त्यो यस्तो टाइम होस् जहाँ चाहिँ जस्तै म फेरि पनि मैले चाहिँ जापानको लिएँ, तर जर्मनी पनि थियो यस्तै, जर्मनी is another country जहाँ चाहिँ तपाईँले इन्सुरेन्स तिरिसकेपछि अब तपाईँले चाहिँ हस्पिटल तपाईँले चुज गर्नुहुन्छ, तपाईँ त्यहाँको जुन हस्पिटलमा जानुहोस् तपाईँले तिर्ने पैसा उही हो, भनेको इन्सुरेन्सले तिर्ने पैसा उही हो। So you choose hospital not from looking at your pocket but looking at what they can do, what is their result.
So यो जुन 3500को इन्सुरेन्समा के कभर हुन्छ त्यस्तो स्पेसिफिक के छ
3500मा अहिले 1 लाखको चाहिँ म्याक्स 1 लाख भन्ने कभरेज गरेको छ।
सम्मको?
अब त्यो धेरै त्यसमा होमवर्क गर्नुपर्ने छ त्यो चिजमा।
Right right right.
तर पनि अब म चाहिँ एकदमै इन्सुरेन्समा चाहिँ म पहिलादेखि नै लागिरहेको हुँ। हामीले एउटा आफ्नै पनि इन्सुरेन्स स्किम हामीले चलाएको छौँ। र तर के भने म एकदमै खुसी छु कि नेसनल वाइज इन्सुरेन्स चाहिँ चाहिन्छ है अब भनेर चाहिँ, ल तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँलाई हामी फ्रीमा दिन्छौँ भन्ने लेभलबाट चेन्ज भएर होइन, we should think about our health system, so people should start chipping in र हाल्न थाल्नु पऱ्यो, एकै रुपियाँ होस् कि दुवै रुपियाँ होस् कि जम्मा पार्न थाल्नु पऱ्यो, so that when you are diseased then you can be treated. म एउटा इक्जाम्पल दिन्छु क्या। एउटा मैले जमानामा एउटा अपरेसन गरेको छु एउटा केटी मान्छेको, तराईबाट आएको केटी मान्छेको, उसको उनीहरू पहिलोचोटि काठमाडौँ आएको, अब they looked poor र बोल्न पनि राम्रोसँग नसक्ने, एकदम गाह्रोसँग उनीहरू काठमाडौँ आइपुगेको। अनि तपाईँलाई चाहिँ अनि यो फाइनेन्सियल केही प्रब्लम छ कि छैन त भनेर, हाम्रो त्यो सिस्टम पनि छ, हाम्रोमा सपोर्ट गर्ने सिस्टम पनि छ, के छ भनेर भन्दा होइन तपाईँ उपचार गर्नुहोस्, मेरो श्रीमतीलाई बेस्ट दिनुहोस् भन्छ उसले। अनि हामीले उपचार गऱ्यौँ उहाँको श्रीमतीलाई र जाने बेला चाहिँ उसले पैसा पनि सबै तिर्यो, कुनै मन्त्रीबाट फोन पनि आएन, कसैबाट केही पनि आएन भनौँ न। अनि मलाई अलिक क्युरियस पनि भयो, के हो तपाईँलाई के केही बेच्नु पऱ्यो कि के गर्नु पऱ्यो कि त्यो नहोस् भनेर।
सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ हामीहरूकोमा एउटा इन्सुरेन्स स्किम छ हाम्रो गाउँमा, अनि हामीले चाहिँ दुध बेच्छौँ, अनि त्यो दुध बेचेको पैसा चाहिँ अलिअलि अलिअलि गरेर एक ठाउँमा जम्मा पारेर राख्छौँ, अनि कसैलाई पऱ्यो भने त्यहीबाट हामी ल्याउँछौँ, हाम्रो इन्सुरेन्स स्किम त्यही हो भन्यो। And literally I cried with happiness looking at that scheme क्या। र अहिले झापामा हामीले त्यही मान्छेबाट सिकेर भनौँ न, मैले त्यस्तो खालको स्किम अहिले हामीले चलाइदिएका छौँ। सहारा नेपाल भन्ने एउटा कोअपरेटिभले चलाएको छ। अहिले almost 40,000 people are enrolled in that. अनि त्यसमा चाहिँ अब हामीले सर्जरी गर्नु पऱ्यो भने चाहिँ सबभन्दा ठुलो पैसा पनि चाहिने र सडनली चाहिने भएर सर्जरीलाई मात्र कभर गरौँ भनेर त्यस्तो खालको स्किम बनाएको छ।
ओके।
And then that is running pretty well. त्यो भएर डिफ्रेन्ट टाइप अफ स्किम चाहिँ आउला, तर नेसनल हेल्थ इन्सुरेन्स नै हो क्या एन्सर। संसारमा जहाँ पनि हुने भनेको नेसनल हेल्थ इन्सुरेन्स नै हो। अमेरिकाको चाहिँ प्राइभेट हेल्थ इन्सुरेन्स धेरै इन्भल्भ भयो, मिडल म्यान धेरै आयो, त्यसले गर्दाखेरि चाहिँ स्वेलअप भएको हो त्यहाँको, एक्सपोनेन्सियल्ली त्यो चाहिँ महँगो छ अमेरिकामा। र अहिले अब अमेरिकनहरू चाहिँ इन्सुरेन्स नै नगर्ने, बरु प्लेनमा उडेर चाहिँ अर्को देशमा गएर ट्रिटमेन्ट गर्ने, इन्डियामा आएर ट्रिटमेन्ट गर्ने, यस्तो खालको गर्न थाल्यो।
यो हेल्थ इन्सुरेन्सको मैले पनि एकदमै हेरेको थिएँ पहिला होइन, कतिवटा इन्सुरेन्सकै फिल्डको बोर्डको मान्छे this and द्याटहरूसँग कुरा गर्दा छैन भनेर भनेको थियो, तर मैले भेटाएँ क्या।
हजुर,
तर पछि मेट लाइफले अब again I'm not getting paid एक रुपियाँ पनि, मैले फुल इन्सुरेन्स पे गरेर गरे हो। सो त्यहाँतिर चाहिँ हेल्थ इन्सुरेन्सको काइन्ड अफ रहेछ स्किम उनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट यो क्रोनिक डिजिजेसहरूको लागि गुड अमाउन्टसम्म, 1 लाख मात्र होइन गुड अमाउन्टसम्म, अब अफकोर्स त्यो अनुसारले प्रिमियम पनि होला, तर चाहिँ कति कुराहरू कभर गर्ने रहेछ।
होइन, त्यो त छ। जस्तै भनौँ सञ्चय कोषले गरेको छ, सञ्चय कोषले 10 लाखसम्म कभरेज गरिदिन्छ होइन। त्यस्तै गरेर चाहिँ सामाजिक सुरक्षा कोषले गर्छ। त्यो there are different insurance scheme that is coming up के। तर जब नेसनल इन्सुरेन्स भनेर आयो नि, त्यो बेला चाहिँ I was pretty excited, अब चाहिँ आयो है भनेर।
ओके।
अब यसलाई अब त्यहाँ इन्सुरेन्सको एक्सपर्टहरू नै त्यसमा इन्भल्भ हुनुहुन्छ, उहाँले यसलाई अब एक्सपिरियन्स गर्दै गर्दै गएर चाहिँ यसलाई बेटर त बनाउँदै लगिरहनु भयो होला, I hope so. अब मिसयुज पनि भइरहेको देख्छु म त्यसमा। अब मान्छेले चाहिँ के बुझ्दैन भने इन्सुरेन्स भनेको कसरी चल्छ भने, इन्सुरेन्स भनेको बेसिकल्ली धेरै हेल्दी मान्छेले पैसा तिरेर एउटा अनहेल्दीलाई सपोर्ट गर्ने हो क्या।
त्यही नै हो, त्यही नै हो, हो इकोनोमिक्स त्यही नै हो त्यसको।
At the end of the day हुने त्यही हो क्या। त्यसको इकोनोमिक्स त्यो बाहेक अरू के पनि छैन कि healthy people support one unhealthy person, many people, त्यसरी नै चल्ने हो। तर यहाँ कस्तो हुन्छ, ल मैले इन्सुरेन्स गरेर 2 वर्ष भइसक्यो, क्लेमै गर्न पाएको, त्यो त ह्याप्पी हो नि, त्यो त खुसीको कुरा।
क्लेम गर्नै पाएन। त्यसै हो, त्यसै हो। यो त्यसैमा चाहिँ कुरा गर्दाखेरि चाहिँ यो इन्सुरेन्स, हेल्थ इन्सुरेन्स तपाईँले भन्नुभएको भएको पनि मैले बुझेँ। If I think government लेभलबाट आयो भने त्यो अमाउन्ट अझ सब्सिडाइज हुन्छ, मोर अफोर्डेबल भएर जान्छ for the masses, right?
या या
तर यो हेल्थ इन्सुरेन्स एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई, किनभने चाहिँ लाइक लाइफमा अनसर्टेन्टी जसले गर्दा मान्छेको लाइफ नै अपसाइड डाउन गरिदिनु भनेको एउटा मेडिकल इस्युज नै हो। अब ओभरनाइट नै अब ल केही मलाई रोग भइ नै हाल्यो भने त सबै चिज बेचेर भए पनि ट्रिट गर्नु पऱ्यो, and it's gets kind of expensive नि, सबैजनासँग क्यास लिक्विड स्टेटमा त भइराखेको हुँदैन।
ओभरनाइट। या
सो त्यो बेलामा I think सब everybody should look into यो मेडिकल अर हेल्थ इन्सुरेन्स कसरी कभर गर्ने भनेर, या इफ आफूले अहिलेसम्म गरेको छैन भने एकचोटि चाहिँ हेर भनेर कन्सिडर। मेरो अराउन्डको मान्छेलाई मैले त्यही एडभाइस दिन्छु कि लाइक this is something जुन चाहिँ भले तिमीलाई भोलि चाहिएला नचाहिएला, तर चाहिएको खण्डमा चाहिँ यसले तिम्रो लाइफै बिगारिदिन्छ भोलि प्रब्लम आयो भने चाहिँ।
अनि रमाइलो कुरो के छ भने नि, तपाईँ मोटरसाइकल चलाइरहनु भएको छ भने तपाईँको मोटरसाइकल चाहिँ इन्स्योर्ड छ, तपाईँ चाहिँ इन्स्योर्ड छैन क्या। सो यो motorcycle is more important than you. Third party insurance भन्छ, हरेक मोटरसाइकल इन्स्योर्ड छ
मलाई यस्तो फनी भइरहेको छ, विराजको अस्ति मात्र केही भएको छ।
होइन? Isn't this funny? अब तर let's take the lesson of this. आजभन्दा 20 वर्ष अगाडि जुन बेला यो थिएन, कति भयो मलाई ठ्याक्कै याद छैन, त्यो भयो भने मोटरसाइकल ठोक्यो भने त्यहाँ बक्सिङ हान्ने कुटाकुट गर्ने बाहेक अरू उपाय थिएन, जसले जो बलले उसले जित्ने हो।
हो
अब अहिले चाहिँ खै त तपाईँको के हो भनेर कार्ड सार्ड एक्सचेन्ज गर्ने हो कि के गर्ने हो गर्छ।
हो हो, त्यो त एकदमै
There is no fight because you know you are insured, you are in peace of mind.
हो हो, एकदमै एकदमै
ठोक्यो त ठोक्यो, अब इन्सुरेन्सले तिर्छ। अब हेल्थमा पनि त्यही हुन्छ के, यदि हामीले चाहिँ इन्सुरेन्सलाई राम्रोसँग ल्याउन सक्यौँ भने, र यो पोसिबल छ।
हो हो हो।
यसको अब ब्याकग्राउन्डमा अब मैले पनि काम गरिरहेको छु, मलाई इन्ट्रेस्ट लाग्ने विषय, किनभने यो नेसनल वाइज एड्रेस गर्नुपर्ने चिज भएर र राम्रो कुरा अहिले गभर्मेन्टले पनि त्यो चिजलाई चाहिँ ठ्याक्कै समाएर होइन यो चाहिँ चाहिने रहेछ अब भनेर पुरानो त्यो भाष्य भन्छ नि, पुरानो ल्याङ्ग्वेजलाई चेन्ज गरेर अब चाहिँ इन्सुरेन्सतिर लागेको, त्यो चाहिँ खुसीको कुरा हो। तर it's taking a too much of time. र अब नेपालीको फेरि कस्तो हो भने फल्स क्लेम गरिदिने, अनि त्यसपछि आएर सानो अब जस्तै हेड इन्जुरीलाई 1 लाख भनेको छ क्या, हेड इन्जुरी भयो भने 1 लाख दिन्छ, अब सानो छाला मात्र काटेकोलाई 1 लाख लिइदिने, यस्तो खालको के मिसम्यानेजमेन्टहरू चाहिँ टन्नै छ।
ओ त्यसो भए
त्यो चिजहरूलाई हामीले कन्ट्रोल गऱ्यौँ भने health insurance is the national है। फेरि नेसनल हेल्थ इन्सुरेन्सले प्राइभेटलाई चाहिँ हामी तिर्दैनौँ भन्नु मिल्दैन, संसारमा कहीँ पनि छैन त्यस्तो। तपाईँ यो हस्पिटलमा मात्र जानु, यो चाहिँ मनपर्ने हस्पिटल हो, यो चाहिँ मेरो मन नपर्ने हस्पिटल हो, यहाँ नजानुहोस् भन्नु मिल्दैन।
राइट राइट हो नि, हो। So you should basically be free, जहाँ गएर पनि चुज गर्न पाउनु पऱ्यो।
Yeah, you should have that choice नि।
हो।
त्यो भयो भने गभर्मेन्ट इन्स्टिट्युसनले पनि मेहनत गर्नु पऱ्यो, प्राइभेटले पनि त्यही अनुसारको स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो, and people have the choice. म चुज गर्छु कुन हस्पिटलमा जाने हो भन्ने चोइस चाहिँ बिरामीलाई दिनु पऱ्यो।
ब्रेन ट्युमर कतिको कन्सर्निङ प्रब्लम हो? किनभने चाहिँ लाइक ट्युमरहरूको कुरा गर्दाखेरि अब if it's फ्लेसमा छ भन्दा काटेर फालिदियो टाइपको, जति अर्गन्समा हो त्यति कम्प्लिकेटेड हुन्छ। थिङ्स लाइक ब्रेनहरू भनेको त अब झन् anything can go wrong if it's like wrong ठाउँमा भयो भने, मेरो अजम्सन। सो कतिको कम्प्लिकेटेड हो अहिलेको जुन मोडर्न मेडिसिन यति एडभान्स भइसक्यो, should we even worry about it कि कस्तो छ?
होइन, अब जुन ब्रेन ट्युमरको अब सिनेमाहरूमा देखाउँछ नि ब्रेन ट्युमर भयो अरे भनेपछि ल गयो भने जस्तो, त्यस्तो त होइन। जस्तै ब्रेन ट्युमर पनि दुई किसिमको हुन्छ, एउटा त बेनाइन ट्युमर भन्छ, एउटा म्यालिग्नेन्ट क्या, एकदम ऱ्यापिडली ग्रो गर्ने। अब बेनाइन ट्युमरलाई प्रपरली अपरेट गर्ने ठाउँमा छ र प्रपरली अपरेट गरेर निकाल्न पाइयो भने क्योर नै हुन्छ त्यो। अब अहिले अब मैले प्र्याक्टिस गर्न थालेको 26-27 इयर्स अगाडि मैले अपरेसन गरेको मान्छेहरू अहिलेसम्म जीवित मान्छेहरू टन्नै छन्, Functional, सिनेमाको हिरोइनसम्म छ, म नाम लिन्न, अहिले सिनेमाको हिरोइन भएर खेलिरहनु भएको छ होइन।
And functional. Okay.
त्यो हिसाबले चाहिँ it's curable at times. तर अब ब्याड ट्युमर छ, म्यालिग्नेन्ट ट्युमर छ भने तपाईँले जति मेहनत गरे पनि लाइफलाई केही समय सस्टेन गर्ने खालको चाहिँ मात्र हुनसक्छ त्यो। स्पेसल्ली अब 1, 2, 3, 4 भन्छौँ क्या हामी, Grade 4को एकदम वाइल्ड टाइप भन्छौँ, दुई किसिमको हुन्छ त्यो, नन वाइल्ड र वाइल्ड टाइप हुन्छ।
Stage. ए लिटरली वाइल्ड नै भन्नुहुन्छ? मैले त हामीहरूको भाषा टाइपको वाइल्ड टाइप।
वाइल्डै भन्छौँ, वाइल्डै हो त्यो, म्युटेन्ट र वाइल्ड भन्छ, म्युटेन्ट एन्ड वाइल्ड भन्छ क्या।
ओके ओके
वाइल्ड भेरिएन्ट चाहिँ वाइल्डै हो, त्यो चाहिँ अब एकदमै सर्ट हुन्छ लाइफ। अब ह्याभिङ सेड that एकदम एक्सेप्सन्सहरू जिन्दगीमा भेटेको छु मैले, केही मान्छेहरू औँलामा गर्न सकिने जस्ता खालका मान्छेहरू लङ टर्म सर्भाइभल 4, 5, 6 वर्ष भएको पनि छ, not 20-25 years, 4 वर्ष 5 वर्षको मान्छेहरू पनि छन्। We are surprise but they are living. एउटा थियो हिस्टोलोजी भन्छु म, बायोप्सी के, त्यसको बायोप्सी के आउँछ त्यसले नै डिटरमाइन गर्छ।
ओके।
अर्को कति झिक्न सक्नुभयो त्यसले डिटरमाइन गर्छ। त्यो चाहिँ अब कति झिक्न सकिन्छ भन्ने कुरा चाहिँ कहाँ छ त्यसमा भर पर्छ क्या। अब एकदमै टेक्निकल्ली डिफिकल्ट ठाउँमा छ भने you stop before something major goes wrong भन्ने त्यस्तो खालको चिजहरू हुने भएर अब सबैलाई एउटै उसमा राख्न छैन। They are good brain tumors and bad brain tumors भनौँ न, अथवा चोर अलि ठुलो चोर भनौँ न, दुई किसिमको होला। अनि तर क्युरेबल पनि हुन्छ। अहिले हामीले गर्ने अब ब्याड ब्रेन ट्युमर्स हामीले कहिलेकाहीँ देख्यौँ र अब बायोप्सी नलिएसम्म हामीलाई पनि थाहा हुँदैन कि यो हो कि होइन भनेर। त्यसले गर्दाखेरि बायोप्सी लिने एउटा अप्सन दिन्छौँ र पुरै झिकेर हेरौँ भनेर अर्को अप्सन दिन्छौँ। कहिलेकाहीँ रेयरली चाहिँ अप्सन टु do nothing पनि भन्छौँ, do nothing भनेर पनि भन्छौँ। अनि बिरामी पार्टीलाई त अलिकति कस्तो लाग्छ नि त्यो भन्दा, अनि होइन this is an option that I have given you, त्यसले गर्दा तपाईँले अप्ठ्यारो मान्नु पर्दैन, तपाईँले त्यो चुज गर्नुभयो भने पनि I don't think you'll blame yourself, तपाईँले आफूले आफूलाई गाली गरिराख्नुहुन्न भनेर भनिदिन्छु क्या।
सो जस्तो कि ट्युमरको केसमा I mean genetical factor नै हो कि कम्प्लिटली, कि there are external factors जुन हामीले कन्ट्रोल गर्न सक्छौँ?
अब जेनेटिक ट्युमर पनि छ, अब जेनेटिक रिलेसन पटक्कै नभएको ट्युमर पनि छ। जस्तै रिसेन्टली मैले एउटा अपरेसन गरेको छु, उसको चाहिँ बुवालाई थियो, त्यसपछि आएर चाहिँ बहिनीलाई भयो। बुवाको त मैले अपरेसन गरेँ होइन, डक्टर देवकोटाले गर्नुभयो। अनि बहिनीको मैले अपरेसन गरेँ, अनि अहिले दाईको पनि भयो क्या।
सो हेरिडिटरी हुन्छ।
हेरिडेटरी भएको छ। त्यो चाहिँ रेयर हो, त्यस्तो धेरै हुँदैन त्यस्तो। इन जेनरल चाहिँ डी नोभो भन्छ, it comes by itself के, आफसे आफ आउने र कज चाहिँ केही छैन, हाम्रो कन्ट्रोलमा छैन।
ओके, सो हाम्रो कन्ट्रोलमा फ्याक्टर छैन। ओहो,
त्यही भएर कसलाई चट्याङ पर्छ भने जस्तै हो त्यो।
त्यही त, यो कुरामा चाहिँ अब मान्छेहरूले कतिजनाले they use it as an excuse, जस्तो कि एल्कोहलको केसमा या सिगरेटको केसमा सो एन्ड सो मान्छे थियो, 80 वर्ष 90 वर्षमा हेल्दी छ, डेली स्मोक गर्छ, डेली ड्रिङ्क गर्छ भन्ने कुरा आयो। तर we know by large डेटाले के भन्छ भनेपछि if you do that, most likely statistically your chances of getting something bad, happening something bad to you, त्यो बढेर जान्छ। तर सरप्राइजिङली यो पडकास्टहरू गर्दाखेरि मैले एक्सपर्ट्सहरूसँग, डक्टर्सहरूसँग कुरा गर्दा थिङ्स लाइक हार्टको पनि केसमा it can be purely because of reasons that have nothing to do with you, like तपाईँको कन्ट्रोलभन्दै बाहिर, तपाईँले एकदमै एक्सर्साइज गर्नुभएको छ, हेल्दी खाइरहनु भएको छ, एभ्रिथिङ स्लिप सबै गरिरहनु भएको छ, त्यही पनि तपाईँलाई आउन सक्ने चान्सेस छ। यो ब्रेनको पनि समट सिमिलर हो। त्यो भयो भने त अब त्यो हामीले there are something जुन हामीले इम्प्रुभ गर्न खोज्छौँ, पोसिबिलिटी घटाउन सक्छौँ, तर सर्टन थिङ्स हाम्रो हातको कन्ट्रोलभन्दा बाहिरै हुने भयो नि त फ्याक्टर्स।
अब रिसेन्टली एकजना 35 वर्षको मान्छे अमेरिकामा चाहिँ मेडिटेसनको गुरु, इन्डियन ओरिजिनको मेडिटेसनको गुरुको हार्ट एट्याक भएर मरेको, अनि एकदम धेरै ह्याबक भएको छ त्यो कुरा चाहिँ सोसियल मिडियामा टन्नै आएको छ। मैले पनि त्यसबाटै थाहा पाएको हो होइन। अनि मैले अलिक डिटेलमा नि हेरेँ त्यो पछि। अब त्यो मान्छे त हार्ट एट्याकै हुन नपर्ने हो नि त, उसको लाइफस्टाइल हेर्दाखेरि त होइन, स्पिरिचुअल मान्छे हो, सब्सट्यान्स एब्युज के पनि छैन, अनि रिदमिक लाइफ छ, फुड हेबिट राम्रो छ। त्यही भएर यो कसलाई के हुन्छ भन्ने कुरा चाहिँ यो हामीलाई थाहा छैन। तर तपाईँले अघि भने जस्तै जति पनि हामीले कुरा गर्छौँ नि, चुरोट खानु हुँदैन भन्ने कुरा इन्डिभिजुअल मान्छेलाई भनिएको होइन कि, स्ट्याटिस्टिक डेटा मास of पिपुललाई भने हो।
True true,
र त्यसमा चाहिँ अब कतिसम्म गरिया छ भने प्रस्पेक्टिभ स्टडी भन्छ क्या। प्रस्पेक्टिभ स्टडी भनेको चुरोट नखाने मान्छे र चुरोट खाने मान्छेलाई 10 वर्षसम्म फलो गरेर हेर्ने, 20 वर्षसम्म फलो गरेर, that's prospective.
right.
अब रेट्रोस्पेक्टिभ पनि हुनसक्छ। प्रोस्पेक्टिभ स्टडीहरूबाट नि प्रुभ, त्यो चाहिँ मोर स्ट्रङ एभिडेन्स, किनभने that's a controlled research हो क्या। प्रोस्पेक्टिभमा चाहिँ त्यो रिसर्चभित्र छिरेपछि त्यो मान्छेले त 10 वर्षसम्म त्यो फलो गर्नुपर्छ रुल्सहरू के, चुरोट खाइदिनै पऱ्यो कि त्यस्तो खालको, अथवा अल्कोहल भन्नुहोस्, त्यो हिसाबले त्यस्तोबाट नि प्रुभ भएको चिजहरू भएर अब यो सब्सट्यान्स एब्युज भनेर राम्रो कुरो होइन।
हो।
तर पनि अब मान्छे, सबै मान्छे दुनियाँमा एडिक्ट छन्, यो एडिक्ट नभए मान्छे छैन। मैले पहिला पनि भनेको छु, यो यही पोडकास्टमा भनेको छु जस्तो लाग्छ मलाई। बिहानै तपाईँ चाहिँ पशुपति जानै पर्ने, नगयो भने छटपटी हुने, त्यो पनि त एडिक्सन हो नि त। So we are addicted to something, some kind of thing we are addicted के। अब त्यसलाई चाहिँ गुड एडिक्सनमातिर लान पाइयो, त्यो राम्रो। जस्तो तपाईँलाई भन्नु न, हरेक दिन जिम जानुहुन्छ नि तपाईँ, अब एक हप्ता जिम नजानुहोस् त तपाईँको जिउ दुख्छ नि त। अब why you are going to gym भन्दा तपाईँको फिजिकल जिउले माग्यो क्या, अनि अल्कोहल पनि जिउले माग्ने हो। So probably you are utilizing the endorphin or the morphine, बडीको मर्फिन हो कि इन्डोर्फिन भनेको, त्यसलाई तपाईँले इन्जोय गरिरहनु भयो होला। त्यसले गर्दा मान्छेको एडिक्सन चाहिँ त्यो रिवार्ड पाथवे भन्छ, त्यो रिवार्ड पाथवे युज गरेर मान्छेहरूले सबैले गरिरहेको हुन्छन्। अब ह्याभिङ सेड that, individual भेरिएसन्समा सधैँ अल्कोहल खाछ, लिभर फङ्सन हेर्दा जहिले पनि राम्रो आउने मान्छेहरू टन्नै छन्। त्यो भनेर ल यो त यो यही चाहिँ बेस्ट मान्छे रहेछ भनेर भन्न चाहिँ मिल्दैन।
योभन्दा अलिकति अब अर्को डिरेक्सनमा मैले लगेँ, रिगार्डिङ सब्सटेन्सहरूको कुरा गर्नुभयो।
हजुर।
मलाई चाहिँ रिसेन्टली एकदमै यो साइकेडेलिक्सहरू यताउतिमा चाहिँ भन्न मेरोमा आइरहेको हुन्छ, मैले सर्च गरेर आउँछु, सुनिरहेको हुन्छु, पढिरहेको हुन्छु, के भइरहेछ भनेर डक्टरहरूसँग पनि मैले कुरा गरेर आउँछु। लट अफ साइकेट्रिस्टहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले बाहिर त एकदम खतरा रिसर्च भइरहेको छ यसमा चाहिँ, लाइक वान पोइन्टमा नराम्रो सब्सटेन्स मान्नेलाई एउटा हिसाबले यसको पनि युज छ है भन्ने काइन्ड अफ मेडिकल इन्डस्ट्रीले एक्सप्लोर गर्दैछ भनेर भन्छ। यो साइकेडेलिक्समा पनि अब कुरा गर्दाखेरि there might be so many, तर हाम्रो कमनली नोन भनेको एउटा म्याजिक मसरुम्स आउँछ होला, एलएसडी आउँछ होला। एन्ड एलएसडी भनेको अब अहिले यो मेडिकल्ली डक्टरहरूसँग कुरा गर्दा मलाई अलिकति कमन लाग्छ, तर एलएसडी भनेको त लाइक एपिटोम अफ ड्रग्स जस्तो लाग्छ कि मलाई।
अनि त्यसपछि अर्को भनेको डिएमटीको कुरा पनि आउँछ। सो यो साइकेडेलिक्सहरूले ब्रेनमा जुन हिसाबले अफेक्ट गर्छ भनेर भन्दा there are so many things होइन, के हुन्छ अब एउटा मेडिकल पर्सपेक्टिभबाट हेर्दाखेरि डिफ्रेन्ट होला, एउटा युजरको एक्सपिरियन्सले उसले जसरी बुझाउँछ त्यो डिफ्रेन्ट होला। यिनीहरूको युसेजेस के छ? फर इक्जाम्पल ल मसरुम्स र डिएमटीहरू रिसेन्ट टाइम्सको कुराहरू होला, तर हामीलाई कमनली अन मिडिया, तर एलएसडी त धेरै पहिलादेखि सुनिरहेकोहरू, यिनीहरूलाई कसरी हेर्छ you being a neurosurgeon नै?
अब psychiatrist is a best person to answer this, तर अब मलाई अब neuro science as a whole मेरो इन्ट्रेस्टको विषय भएर I can speak a little bit on that. अब हेलुसिनोजेन भन्छ तपाईँले भनेका चिजहरू भनेको चाहिँ हेलुसिनेट गराउने एउटा होइन, र डिपेन्डिङ अन कुन कति डोज तपाईँले खानुभयो त्यो अनुसारले त्यसको चाहिँ उनीहरूले भन्ने ट्रिप भनौँ न, त्यो ट्रिप चाहिँ फरक फरक आउने।
हो
त त्यसमा चाहिँ के हुन्छ भने मेनली हाम्रो पर्सेप्सनलाई चेन्ज गर्ने हो। हेलुसिनेट गर्ने भनेको पर्सेप्सन। हामीले जस्तै भनौँ न, जुन चिज अहिले देखिरहेछौँ नि यही नै हाम्रो संसार हो भनेर हामीले भनिरहेको हुन्छ नि त, तर एक्चुअली त्यो संसार त्यो नहुन सक्छ क्या।
हो हो
त्यसले गर्दा हेलुसिनोजेनहरू दिइसकेपछि अब मान्छे नै फरक देखिने अथवा मान्छेको टाउकोमा चाहिँ अर्कै जनावर देखिने अथवा आवाजहरू चाहिँ फरक सुनिने, त्यस्तै गरेर चाहिँ कलरको पर्सेप्सन टोटल्ली फरक, सबभन्दा इल्युजन भनेको कलर हो होइन।
एकदमै हो,
र अब कलरमा चाहिँ के छ भन्दा तपाईँले स्याउ हेर्नुभयो, स्याउ रातो हो नि त, तर स्याउ भनेको एक्चुअली रातो होइन क्या, it's everything else but not red भन्छ क्या।
true. Yeah रेड त रिफ्लेक्ट गर्छ आँखामा देखिन्छ, राइट?
रेड त रिफ्लेक्ट गरे हो क्या त्यसले गर्दाखेरि त्यो संसारै इल्युजन हो भन्छ। अब आवाजमा पनि हामीले जति आवाज हामीले सुनिरहेछौँ नि, यो आवाजको स्पेक्ट्रमको यति हो क्या। चराले सुन्ने आवाज अर्कै छ जुन हामी सुन्दैनौँ होइन।
True. Yeah
अहिले त्यो मोबाइल एप्समा कहिलेकाहीँ चाहिँ तपाईँले सर्टेन हर्ट्जमा लगेर चाहिँ त्यो सुन्ने राखेको छ नि, त्यो गर्नुभयो भने तपाईँले चाहिँ एउटा लेभल पुगेपछि तपाईँले आवाजै सुन्नुहुन्न, but it is producing sound होइन।
हो हो, सुन्दैन
हात्तीले छुट्टै सुन्छ, चमेरोले छुट्टै सुन्छ, भुइँचालो आउनु लाग्ने कुकुरले पहिल्यै थाहा पाउँछ भन्छ नि, त्यो साउन्ड सुने हो कि उसले। त्यसले गर्दाखेरि त्यो तपाईँको ब्रेनभित्रै खेल्ने हेलुसिनोजेन्सहरू हुन् यो तपाईँले भनिरहेको एलएसडी भन्नुहोस् अथवा चाहिँ मसरुमहरू भन्नुहोस् होइन। त्यसलाई चाहिँ कति हदसम्म रिसर्चमा युज गरेर र ट्रिटमेन्टमा पनि युज गर्न थालिएको छ। एउटा भनेको चाहिँ तपाईँको चाहिँ जस्तै भनौँ मसरुमलाई चाहिँ डिप्रेसनमा चाहिँ युज गरिन्छ अब, र अल्कोहल एडिक्टहरूलाई पनि मसरुम खुवाइन्छ क्या
त्यो एडिक्सनबाटै निकाल्दिनलाई।
एडिक्सनबाट निकाल्न। त मलाई पनि I was shocked when I heard this, एउटा एडिक्सनलाई हटाउनलाई अर्को एडिक्सनमा हाले जस्तो भयो त होइन। तर अब त्यो कन्ट्रोल इन्भाइरोमेन्टमा हामीले गऱ्यो भने त्यो हुन्छ भन्ने खालको चिज छ। अब यो हार्डकोर साइन्स चाहिँ भइसकेको छैन यो होइन, but this is on a research page, त्यो भएर कसैले ट्राई चाहिँ नगरेकै राम्रो जस्तो लाग्छ यस्तो कुराहरू, यो पोडकास्टहरू सुनेर भनौँ।
Right, lot of research under way.
तर अब त्यो कस्तो छ भने जस्तै मसरुमको कुरा गर्ने हो भने हाम्रो ब्रेनमा दुईवटा केमिकललाई त्यसले मेनली चेन्ज गर्छ क्या। एउटा भनेको सेरोटोनिन हो। सेरोटोनिन भनेको चाहिँ काइन्ड अफ अब के भन्ने डिप्रेसनको उल्टो हो क्या, Happy hormone हो होइन।
Happy hormone.
अब अहिले तपाईँले चाहिँ साइकियाट्रिस्ट कहाँ जानुभयो भने सेरोटोनिन रिअपटेक इन्हिबिटर दिन्छ क्या, SSRI भन्छ, त्यो भने त्यही नै हो।
Okay, yeah हो, ए ओके।
त्यसले पनि सेरोटोनिनको लेभल बढाउने हो क्या, अब मसरुमले खाएर बढाउने हो कि त्यसले खाएर बढाउने, बढाउनु चाहिँ बढाउने नै हो त्यो। अर्को चाहिँ के छ भन्दाखेरि डोपामिन हो। अब डोपामिन भनेको चाहिँ रिवार्ड सर्किटमा काम गर्छ, त्यसले गर्दाखेरि त्यो रिवार्ड सर्किट भनेको चाहिँ एडिक्सन हो क्या। एडिक्सनको लुपमा रिवार्ड सर्किटमा चाहिँ काम गर्ने न्युरो ट्रान्समिटर चाहिँ डोपामिन भएकोले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ असर गरेर चाहिँ अनि तपाईँको चाहिँ एडिक्सन कम हुन्छ भनेर यो दुईवटा प्ले गरेको भन्ने खालको चाहिँ उनीहरूले कुरा गर्छ। अब त्यो कुरा कति हदसम्म त्यो चिज चाहिँ कुन लेभलमा कति डोजमा खाएर this will take many many years to come, तर आउन सक्छ। एउटा बिखले अर्को बिखलाई काट्छ भने जस्तै हो यो, त्यस्तो चिज चाहिँ हुनसक्छ। अर्को एउटा चाहिँ अचम्मको कुरा अहिले अमेरिकामा डेभलप भएको छ, यो चाहिँ के छ भन्दाखेरि चाहिँ यही डिप्रेसन भनौँ अथवा चाहिँ पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भन्छ, ठुल्ठुलो ट्रमा भएर स्ट्रेस हुनेहरू PTSD भन्छौँ, अथवा त्यस्तो खालको पेसेन्टहरू जो चाहिँ अरू कन्भेन्सनल वेबाट राम्रो भएनन् भने चाहिँ उनीहरूलाई चाहिँ यो एनेस्थेटिक एजेन्ट दिन्छ, किटामिन भन्ने चाहिँ एनेस्थेटिक एजेन्ट दिन्छ।
PTSD, right. हो।
अनि त्यो चाहिँ किटामिन क्लिनिक भन्छ। अमेरिकाभरि यो बिलियन डलर बिजनेस भइसक्यो, यो अमेरिकाभरि छ यो क्लिनिक, र यो एफडिए एप्रुभ छ। फेरि एफडिएले त्यतिकै एप्रुभ गर्दैन कि, एफडिए एप्रुभ ट्रिटमेन्ट हो।
या
तर किटामिन भने फेरि चाहिँ त्यो त ड्रग हो नि त, हो नि त। एनेस्थेसियामा जहाँ पनि युज हुन्छ, नेपालमा नि सबै हस्पिटलमा युज हुन्छ किटामिन। तर त्यो त मान्छे सुताउनलाई हो, बेहोस गर्नलाई हो। तर त्यसको सानो डोज लियो भने चाहिँ त्यो मान्छे चाहिँ हालुसिनेट हुन्छ। अब त्यो चाहिँ कस्तो छ भने त्यहाँ ब्रेनलाई सप्रेस गर्छ क्या त्यसले, ब्रेन एक्टिभिटीलाई सप्रेस गर्छ।
ब्रेन एक्टिभिटी, ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ अर्कै खालको ब्रेन एक्टिभिटीले चाहिँ ठाउँ पाउँछ भनेर। जस्तै फर इक्जाम्पल भन्नुहोस्, कहिलेकाहीँ हामीहरूले चाहिँ छारे रोग भयो भने ब्रेन एक्टिभिटी एकदमै बढ्छ क्या, it's firing haywire भन्छ, यता र उता जताततै ब्रेनमा चाहिँ इलेक्ट्रिकल इम्पल्स आयो भने हामी किटामिन दिइदिन्छौँ। किटामिन दियो भने त्यसको ब्रेन चाहिँ स्लो डाउन भएर जान्छ, अनि त्यसपछि आएर चाहिँ त्यो सुद आउट हुन्छ कि। अब त्यो खालको इफेक्टहरू ल्याउनको लागि चाहिँ तपाईँको चाहिँ ग्लुटामेटलाई घटाउने, गाबालाई बढाउने भन्छ जेनरली। त्यस्तो खालको चाहिँ ट्रिटमेन्टमा पनि एउटा एडिक्टिभ ड्रगले अर्को एडिक्टिभ ड्रगलाई काट्नको लागि के चाहिँ युज भएको छ।
केटामिनको पनि एडिक्सनदेखि हुन्छ, डिपेन्डेन्सी, ओके ओके
हुन्छ, यो एकदम कम भन्छ किटामिनको एडिक्सन चाहिँ, तर छ।
ओके।
हजुर,
जस्तो सिलोसाइबिनको पनि एकदमै हेभिली रिसर्चहरू भइरहेको छ।
मसरुमको
not mushroom त एउटा फर्ममा भयो नि त, त्यो लाइक केमिकल पनि एडमिनिस्टर गर्ने रहेछ।
त्यसको केमिकल
I mean like there are experimental लेभलमै होला जहाँ चाहिँ क्लिनिकल सेटिङमा चाहिँ सिलोसाइबिन दिएर थिङ्स लाइक डिप्रेसन, पिटिएसडीहरूमा यसैमा ट्रिटमेन्टको लागि युज गर्ने रहेछ।
हो। यो सबै खालको यिनीहरू चाहिँ मसरुमहरू युज गर्ने, एलएसडी युज गर्ने अथवा चाहिँ किटामिन युज गर्ने भनेको एकदमै कन्ट्रोल इन्भाइरोमेन्टमा गरिरहेछ।
हो
मेजर इन्स्टिट्युटहरूले, हार्वर्ड जस्तो इन्स्टिट्युटहरूले गरिरहेको रिसर्च हो यो, त्यही भएर त्यत्तिकै त पक्कै गरेको छैन।
हो।
तर आजको मितिमा भनौँ न, यसलाई चाहिँ यसो गर्दा चाहिँ राम्रो हुने रहेछ भनेर प्रिम्याच्योर डिसिजन चाहिँ कसैले ल्याएको छ जस्तो मलाई लाग्दैन। त्यही भएर अब किटामिनमा चाहिँ आयो, किटामिन एफडिए एप्रुभ भनिसकेपछि चाहिँ त्यो सबै फेज छ नि, जस्तै भनौँ एनिमल फेज, त्यसपछि आएर ह्युमेनको ट्रायल फेज, सबै फेज पार गरेपछि चाहिँ बल्ल आएर चाहिँ तपाईँले चाहिँ क्लिनिक खोल्न पाउने हो क्या।
Okay
र त्यो क्लिनिक कस्तो छ भने अमेरिकाको त्यो किटामिन क्लिनिकहरू चाहिँ तपाईँको चाहिँ सिम्पल क्लिनिक जस्तै हो र त्यही लजले गभर्न गर्छ उसलाई। एउटै क्लज चाहिँ के छ भने तपाईँले कन्भेन्सनल वेमा डिप्रेसन ट्रिट गर्दा ठिक भएन भने मात्र त्यहाँ जानु पाउनुहुन्छ भन्ने चाहिँ एउटा क्लज चाहिँ छ।
okay okay, directly first stop होइन, no.
त्यो स्पा जस्तो गएर ल नि त मलाई किटामिन दिनु भन्न चाहिँ पाइँदैन।
Sir, ketamine it's being use एकदमै रिक्रिएसनल पर्पजमा पनि युज भइरहेको रहेछ, माइक्रोडोज गर्ने जुन टेन्डेन्सी छ, and same with any of this सब्सटेन्सहरू। एलएसडीको केसमा किनभने जो पनि डक्टर या भन्छ मेडिकल फिल्डको मान्छे या भन्छ ब्रेनसँग रिलेटेड मान्छेसँग कुरा गर्दा एलएसडी भने क्वाइट कमनली वर्ड युज गर्नुहुन्छ कि सिटामोल भने जस्तो मलाई फिल हुन्छ, जब कि मैले मेरो पर्सेप्सन हेज अलवेज एलएसडी भनेको त यो त ओहो एकदमै त्यो एल चापोहरू टाइपको त्यो ड्रग हिसाबले हेर्थेँ।
हो नि।
सो एलएसडीको हिस्ट्री I mean like कसरी युज भएको छ मेडिकली, केही छ त्यस्तो युसेजहरू?
अब मलाई एलएसडीको धेरै थाहा छैन र एलएसडी नेपालमा त्यति युज भएको मलाई थाहा पनि छैन, कसरी युज गर्छ कि गर्दैन मलाई थाहा छैन। अब मेडिकल ट्रिटमेन्टमा एलएसडी युज भएको छ, कस्तो छ भने नि, जस्तै यो किटामिन भन्नुहोस् अथवा मसरुम भन्नुहोस् अथवा तपाईँको एलएसडी भन्नुहोस्, त्यो चाहिँ कसरी युज गरिरहेछ उनीहरूले भने त्यो दिन्छ, एकदम कम डोजमा दिन्छ, दिइसकेपछि चाहिँ you become more approachable के, र त्यहाँ चाहिँ टक डक्टर भन्छ, त्यो भनेको चाहिँ साइकोथेरापिस्ट हो। साइकोथेरापिस्टले आएर चाहिँ अनि त्यसपछि कुरा गरेर चाहिँ उसको ब्रेनलाई चाहिँ फेरि रिट्युन गर्छ के। त्यसले गर्दा त्यो कम्बिनेसनमा अथवा मेडिटेसन गराइदिने त्यही बेलामा त्यस्तो खालको कम्बिनेसनमा युज भइरहेछ।
हो।
ब्रेनको वेभलाई कसरी डेभलप भइरहेछ भनेर पनि स्टडीहरू भइरहेछ त्यही बेला मेडिटेट गराएर। तर अब ठुलो स्केलमा चाहिँ छैन र नेपालमा चाहिँ किटामिन क्लिनिक छैन हामी कहाँ। इन्डियामा चाहिँ फाटाफुट्टो सुरु भएको सुनेको छु मैले, इन्डियामा सुरु गरेका छन्, तर नेपालमा चाहिँ छैन। किटामिनको कुनै डाक्टर साहबहरूले त्यो ट्रिट गरेर आएको जस्तो मलाई लाग्दैन। र मैले साइकोथेरापी साइकियाट्रिक सर्जरी भन्छौँ, neuro surgery for psychiatric disorder अहिले हामीले सुरु गरिसकेका छौँ, 2 इयर्स प्लस भयो। अब यसमा पनि हामीले हेर्ने भनेको यही लुपहरू नै हो क्या। ब्रेन चाहिँ कसरी काम गर्छ भने टेक्निकल्ली बुझ्नु पर्दा ब्रेनले इलेक्ट्रिसिटी निकाल्ने हो, इलेक्ट्रिक चाहिँ मेन हो क्या। डिप्रेस्ड हुने ठाउँमा ब्रेन एक्टिभिटी बढ्यो भने त्यो मान्छे डिप्रेस्ड हुने हो क्या।
ओके।
एङ्ग्री हुने ठाउँमा ब्रेन एक्टिभिटी बढ्यो भने त्यो मान्छे एङ्ग्री हुने हो। र हामीसँग चोइस चाहिँ बढाउने छैन क्या एक्चुअली, हामीसँग चोइस बढाउने छैन, ब्रेनको एक्टिभिटी बढाउने हामीसँग के पनि छैन। तर जस्तै डिप्रेसन भएको बेला डिप्रेसन जहाँ बढ्ता हुने ठाउँ छ नि, त्यो ठाउँमा गएर चाहिँ हामीले म्यानिपुलेट गरिदियौँ भने त्यो सप्रेस हुन्छ अनि डिप्रेसन कम हुन्छ। एङ्गरमा पनि त्यही, एङ्गरको सेन्टर छ, एङ्गर हुने सेन्टर छ, त्यो एङ्गर हुने सेन्टरमा गएर हामीले म्यानिपुलेट गरिदियौँ भने एङ्गर कम हुन्छ। तर म्यानिपुलेट भनेको हामीले कम गराउने, बढाउने होइन। त्यही भएर हामीले डिप ब्रेन स्टिमुलेटर राख्छौँ ब्रेनमा, DBS भन्छ। तर it doesn't actually stimulate brain, it actually suppress brain. So the term is totally misnomer.
okay.
यो हरेक कन्फरेन्समा भन्छु यो। तर अब डिप ब्रेन सप्रेसर हाल्छु म तपाईँलाई भन्यो भने त nobody will be interested नि, होइन? So to make it catchy, deep brain stimulator भनेर भने मात्रै हो यो। Actually you suppress that part of the brain which is over active के।
सो यो त फिजियोलोजिकल लेभलबाटै चलाउने भयो, ब्रेनलाई फिजिकल लेभलबाटै नै चलाउने भयो।
यो चाहिँ फिजिकल्ली हो, किनभने केमिकल पनि त्यही हो। At the end of the day केमिकलले पनि न्युरो ट्रान्समिटर भनेको दुईवटा नर्भको बिचमा हुने हो क्या।
activity घटाइदिने।
त्यसले गर्दाखेरि केमिकललाई बढाएर पनि इलेक्ट्रिसिटीलाई चेन्ज गर्ने हो, केमिकललाई घटाएर पनि इलेक्ट्रिसिटी चेन्ज गर्ने हो। यसमा चाहिँ हामी डाइरेक्टली गएर चाहिँ इलेक्ट्रिसिटीलाई नै चेन्ज गरिदिरहेको मात्रै हो क्या।
सो जुन फिजिकल लेभलमै, फिजियोलोजिकल लेभलमै गएर हामी कनेक्सन कट अफ गरिदिन्छ या भन्छ चेन्ज गर्छौँ, त्यो भनेको अफ हुनु हो कि त्यो भनेको रिसेट हुनु हो? त्यो टेन्डेन्सी फेरि बढाउनु चाहियो भने बढाउन सकिन्छ टाइपको या बिल्ड हुन्छ कि we lose that?
रिसेट।
जस्तो कि एङ्गर रे कसैलाई छ अरे, एङ्गरको सेन्टर जहाँ छ त्यहाँबाट न कनेक्सन्स कट अफ गरिदियो भने उसको एङ्गर त सप्रेस्ड भयो या कम्प्लिटली गयो, तर त्यो नर्मल लेभलमा over a period of time build हुँदै जान्छ कि त्यो अफ भनेको अफ हो?
अब once done should be done generally, किनभने ब्रेनमा त्यस्तो धेरै रिकनेक्सन हुँदैन क्या।
okay.
हुन त लाइफ लङ हाम्रो अलिअलि अलिअलि रिकनेक्सन चाहिँ भइरहेछ, and that is memory, that is memory.
त्यो न्युरोजेनेसिसको concept जुन चाहिँ 20सम्म हुन्छ, राइट?
हाम्रो रिकनेक्ट गर्ने भनेको एउटा नर्भले कतिवटालाई चाहिँ जोड्न सक्छ, त्यही नै मेमोरी हो क्या। त्यो हिसाबले चाहिँ हुने त हो, तर अब जेनरली जस्तै भनौँ न, हामीले त्यस्तै डिस्कनेक्ट गर्ने सर्जरीमा एउटा भिडियोमा नै एकदम भाइरल भएको थियो, मादल बजाउने एकजना प्रोफेसनल मादल वादकको चाहिँ ब्रेनमा चाहिँ एकदमै धेरै वायरिङ भयो। अनि उहाँले चाहिँ जी मादलमा नि जी हुँदो रहेछ, मलाई थाहा थिएन, मादलमा म जी बजाउन सक्दिनँ भनेर आउनुभयो क्या उहाँ। अनि उहाँलाई चाहिँ ल्याएर त्यो ठाउँमा मादल पनि राखेर अनि त्यो जुन मादल बजाउने ठाउँलाई कन्ट्रोल गर्ने ब्रेनको सानो ठाउँ हुन्छ, अबाउट 4 मिलिमिटरको भेरी स्मल स्पटमा चाहिँ हामी एकुरेटली जान सक्छौँ, हामीसँग त्यो टेक्नोलोजी छ कि। त्यहाँ गएर अनि ल अब मादल बजाउनु, अवेकमा ल मादल बजाउनुहोस् भनिसकेपछि अनि उहाँले मादल बजाउनु भयो, अनि त्यो चाहिँ उहाँको करेक्सन भयो। त्यस्तो थुप्रै गरेका छौँ अहिले हामीले। भर्खरै हामीले चाहिँ एक वर्ष अगाडि चाहिँ कन्दारा भन्ने एउटा म्युजिक ग्रुप छ पोखराको, कन्दाराको ड्रमरको चाहिँ हामीले चाहिँ यो सर्जरी गऱ्यौँ र he is performing now. त्यो उहाँलाई ड्रमै ल्याएर त्यहाँ ड्रमै बजाउन लाएर हामीले गरे हो यो। त्यस्तै गरेर चाहिँ राइटर्स क्राम्प भन्छ, लेख्दै जाँदाखेरि टाइट भएर लेख्न नसक्ने। यही हप्ता हामी चाहिँ एउटा चाहिँ बार्बर्स क्राम्प भन्छ, कैँची काट्न नसक्ने, ब्युटिसियन हो उहाँ, अब कैँची चलाउन सक्दैन उसले, राइट ह्यान्डले कैँची पनि चलाउन सक्दैन। ओभर युज भएपछि त्यहाँभित्र चाहिँ यो किसिमको चाहिँ ब्याड सर्किट क्रिएट हुन्छ कि ब्रेनमा, त्यसलाई ब्रेक गरिदिने हो।
ओके। सो यो सब्सटेन्सहरूले पनि काइन्ड अफ त्यस्तै गर्छ, रिसेट जस्तै नै गर्ने हो जस्तो लाग्छ हो।
अब मलाई थाहा छैन त्यो चाहिँ, I don't know, could be, I don't know, off hand मैले के भन्न सक्दिनँ, मलाई नबुझेको कुरो हो त्यो चाहिँ। हजुर।
ओके, सो थिङ्स लाइक जस्तो कि अर्को भन्यो भनेको डिएमटीको पनि कुरा आउँछ होइन, अनि त्यसपछि रिसेन्टली नै मैले कोसँग कुरा गर्दा डिएमटी भनेर भनेको थिएँ, मलाई अचम्म पऱ्यो। ओके, डिएमटीको बारेमा नेपालमा पनि थाहा रहेछ जस्तो भएको थियो। त्यसले के भनिन्छ भनेपछि it's a very short trip, तर यस्तो इन्टेन्स ट्रिप हुन्छ कि you feel like you're going to die, and that is the purpose जसले गरेर त्यो ट्रान्सफर्मेसन what ever effects खोजिरहेको छ त्यहाँबाट आउने हो। र मान्छे नियर डेथ एक्सपिरियन्स गर्दाखेरि या मर्न लाग्दाखेरि साँच्चैको बडीले डिएमटी रिलिज गर्छ भनेर भन्छ ब्रेनले।
होइन, त्यो छ। त्यो सब्सटेन्स युज गरेको, त्यस्तो खालको हेलुसिनेजनहरू युज गरेकोमा तपाईँको चाहिँ आउट अफ बडी एक्सपिरियन्स भने जस्तो होइन, त्यो नियर डेथ एक्सपिरियन्स भने त्यही हो, आफ्नो जिउलाई आफैले देख्ने के, तपाईँ बाहिर निस्किने अनि तपाईँ जिउ देख्ने, त्यो खालको चाहिँ कसरी चाहिँ त्यो सिमिल्यारिटी छ भनेको छ भने यतापट्टि नियर डेथ एक्सपिरियन्सले भनेका त्यो एक्सप्लानेसन गरेका टिक मार्क लगाएका चिजहरू र उसले भनेको चिजमा सिमिल्यारिटी पाएको छ क्या, त्यसले गर्दाखेरि चाहिँ त्यो हुनसक्छ भनेर चाहिँ भनिया हो।
हो हो हो। अँ।
तर कस्तो छ भने अब I don't think हालुसिनोजेन्सहरू युज गर्नु चाहिँ राम्रो कुरो हो जस्तो मलाई लाग्दैन एकदमै। र मान्छेले किन गर्छ त भन्दाखेरि तपाईँ सिनेमा हेर्न किन जानुहुन्छ? त्यो सिनेमामा भएको सबै चिज बकवास छ, ए आकाशमा उड्याएको छ, के के गरेको छ, 100 जनालाई मारेको छ, you know it's false, but still you enjoy that के, because you want to come out of your present scenario. यो ह्युमन नेचर हो। अनि त्यसमा त त्यो लाइभ नै तपाईँ त्यस्तै हुनुहुन्छ कि, त्यो सिनेमाको पात्र हुनुहुन्छ कि तपाईँ, and then you see things totally differently क्या।
या, त्यही, that's a fascinating part. अब तपाईँले यसको बारेमा कतिको सोच्नु भएको छ, जुन हामीले रियालिटी जसरी पर्सिभ गरेर छ, तपाईँले राइट ठाउँबाट अघि स्टार्ट गर्नुभयो, the red apple, it's everything but red, तर हामीले रेड देखिरहेको छ भनेपछि रियालिटीको पर्सेप्सन हाम्रो एउटा हिसाबले जे छ त्यो it's not, त्यो हुँदै होइन। अर साउन्डको फ्रिक्वेन्सीको कुराहरू एकदमै तल गयो भने पनि सुन्दैन, माथिको फ्रिक्वेन्सीको पनि हामीले सुन्दैन भनेर भनेपछि संसार कस्तो छ भनेर भने त एउटा हाम्रो पर्सेप्सनले लिमिट गरेर आएको छ। Now people who believe in psychedelics र सब्सटेन्सहरू, मोस्टली साइकेडेलिक्सको मात्रै कुरा गर्छ, अरू सब्सटेन्सको I don't know, उनीहरूले पनि भन्ने चाहिँ के हो भने it breaks you out of that norm, it shows you something else. र जस्तो कि डिएमटीको एकदमै धेरै रिपोर्ट्स के आएको छ भने पिपल जसले युज गरेको छन् एन्ड अक्रस अल कल्चर्स उनीहरूले सिमिलर काइन्ड अफ चिजहरू देख्छ, लाइक मान्छेहरू सम डिएटिज भन्छ उनीहरूले त्यो देख्छ, तर त्यो डिएटिज कस्तो छ अक्रस मल्टिपल कल्चर सबैले सिमिलर फिगरहरू नै देख्छ कि। सो त्यो काइन्ड अफ लाइक अब मास साइकोसिस भन्ने के भने कि सबैले सिमिलर कसरी देखिरहेको छ, डिफ्रेन्ट ल्याङ्ग्वेज भएपछि त डिफ्रेन्ट कल्चर भएपछि त डिफ्रेन्ट देख्नुपर्ने। सो not just साइकेडेलिक्सको मात्र कुरा नि, this is something म बेला बेलामा सोध्छु कि हामीले पर्सिभ गरिरहेको रियालिटी र हामी बसिरहेको रियालिटीमा के कतिको डिफ्रेन्स छ, र do we even know हाम्रो अराउन्डको सराउन्डिङ्समा जे छ त्यो एक्चुअली एक्जिस्ट गर्छ कि गर्दैन। एउटा फेमस थियोरी नै छ थुप्रै फिजिसिस्टहरूले भन्ने कि we are living in a simulation भन्नु भन्छ, ग्रेटेस्ट माइन्ड्सहरूले भन्नु भन्छ, it's just like when you die you come out of that simulation, nothing else भनेर भन्छ।
त्यो एकदम
यो हामीलाई लागिरहेको छ एभ्रिथिङ अराउन्ड is real, तर it's not भनेर भन्छ कि। सुन्दाखेरि यो फेरि अर्कै क्रेजी लेभलमा पुग्छ कन्भर्सेसन।
त्यही भएर त्यो धेरै कुरा गऱ्यो भने बोलाइन्छ होइन। जस्तै अब सपनाको संसार ट्रु हो कि यो संसार ट्रु हो भने जस्तै त्यस्तै खालको चिज हो त्यो।
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो भएर त्यसमा धेरै थटमा लागिराख्नु जरुरी छ जस्तो लाग्छ, यही रियल हो भनेर जाउँ। तर डिफ्रेन्सेस इन ओपिनियन भनेको पनि तपाईँले संसारलाई पर्सिभ गर्ने तरिका फरक भएर डिफ्रेन्सेस इन ओपिनियन आउनु त हो नि, होइन? आज मैले यो टेबलहरू यो जसरी देखिरहेको छु तपाईँले फरक देख्नु भएको छ, तर तपाईँले कस्तो देख्नु भएको छ मलाई थाहा छैन नि।
हो, ट्रु ट्रु।
जस्तै भन्नुहोस्, एउटा चाहिँ सिनेस्थेसिया भन्ने एउटा वर्ड छ क्या। सिनेस्थेसिया भनेको के हो भने those people who can see sound क्या, अथवा they can touch and then see the color, अथवा स्मेल एन्ड then
कान्ये वेस्टले भन्छ साउन्ड्स म देख्छु भनेर भन्छ।
हो। अब यो these are synesthetic peoples. र यता हाम्रो साइन्सले के भन्छ भने सबै all peoples are born with synesthesia, र त्यसपछि छुट्टिने हो, हामी छुट्टिँदै जाने हो। अनि त्यो छुट्टिने प्रक्रिया राम्रो भएन भने अनि सिनेस्थेटिक हुन्छन् क्या। अनि मान्छे हिँडिरहेछ, अब तपाईँले ब्लू भनिरहनु भएको छ, उसले चाहिँ ग्रिन देखिरहेछ, तर उसले त्यसलाई चाहिँ ब्लू नै सम्झिरहेछ। अथवा उसले साउन्डलाई चाहिँ म्युजिकलाई कलरमा देखिरहेछ, एउटा नोटलाई एउटा कलरमा, अर्को नोटलाई अर्को कलरमा देखिरहेछ। उसले कतिले भन्दैन कि त्यो एक्सप्रेसै गर्दैन, because they think सबैले त्यही नै देखा त होला नि, म मात्र फरक होइन होला।
100% true.
But the moment they express then they know, oh, I have this synesthesia. मलाई लाग्छ यो कविहरू भन्छ नि, जो चाहिँ क्रिएटरहरू भन्नुहोस्, आर्टिस्टहरू, मोडर्न आर्टिस्टहरू भन्नुहोस्, यो जति पनि क्रिएटर हो, they are synesthetic peoples. उनीहरूमा खोला रोएको देख्न सक्छ भने जस्तो कि पहाड हाँस्छ खोला रुन्छ भने जस्तो गर्छ नि, दुईवटा एउटा नमिल्दो कुराहरूलाई जोड्छ नि त उनीहरूले, because they can perceive that in a different way के। सो उनीहरूमा त्यो पावर छ। So synesthetic people are more creative हो। त्यस्तै गरेर चाहिँ अब यो भनौँ के भन्छ, हालुसिनोजेन खाने मान्छेहरू पनि कति क्रिएटर्सहरू छन् होइन, म्युजिक कम्पोजर्सहरू छन् होइन।
Hallucinogens. True, 100%.
अब त्यसले गर्दाखेरि त्यस्तो खालको चिज उनीहरूले अरूले नदेखेको चिज, अरूले नसुने साउन्ड उनीहरूले सुनेर बनाउनुले होला, त्यस्तो लाग्छ। त्यसमा एउटा फेमस चाहिँ के छ भने हाम्रो चाहिँ सिगमन्ड फ्राउड जुन चाहिँ उसले चाहिँ कोकेन खान्थ्यो क्या।
Freud.
सिगमन्ड फ्राउड भनेको चाहिँ साइकोलोजीको फादर हो र जति पनि अहिलेको साइकोलोजीको बेस बनाएको छ त्यो सबै चाहिँ उसैको बेसिसमा बनाएको छ क्या। र उसले चाहिँ के गर्न थालेछ त भन्दाखेरि ऊ he started using cocaine र सानो डोजमा हुँदाखेरि उसको पर्सेप्सन फरक हुन थालेपछि अनि उसले थुप्रै खालका थ्योरीहरू लेख्न थाल्यो। अनि त्यसपछि आएर चाहिँ साइकोथेरापीको बेला उसले कोकेन युज गर्न थाल्यो आफ्नो पेसेन्टलाई। अनि त्यो युज गर्न थालिसकेपछि त्यो the people started accepting his psychotherapy more के। जस्तै तपाईँ रिसेप्टिभ हुनु पऱ्यो नि त साइकोथेरापी, म कुरा गर्छु ल सुन्नुहोस् है भन्नको लागि you have to be receptive नि। अनि त्यो दिएपछि चाहिँ they become more receptive भन्न उसले पाएर उसले he has been using it. थुप्रै पेपरहरू पनि लेखाएको छ उसले कोकेनको विषयमा। इभेन्चुअली उसले एउटा मान्छेलाई धेरै डोज दिएर त्यो साथी नै हो फेरि मऱ्यो पनि। अनि त्यसपछि ऊ एकदम ब्याकलग भयो। त्यसले गर्दाखेरि अब साइकोथेरापीको फादर र ओभरअल साइकियाट्रीको एउटा चाहिँ बेस बनाउने मान्छेले पनि युज गरे हो, युज नगरे होइन यो चिजलाई। तर पछि गएर चाहिँ उसले चाहिँ he withdrew from that. तर इभेन्चुअली उसको चाहिँ क्यान्सर, मुखको क्यान्सरबाट चाहिँ मर्या हो। He also use to smoke.
Okay.
अनि मान्छेहरूले त्यो नाइस बनाउनलाई चाहिँ चुरोट खाएर यो क्यान्सर भएर मऱ्यो भनेर नाइस चाहिँ बनाइदियो। तर मोस्ट लाइकली त्यो कोकेनको चाहिँ ओभर युज भएर चाहिँ प्यालेटको क्यान्सर भएर चाहिँ बितेको हो भनेर चाहिँ भन्छ क्या। त्योभन्दा हिस्ट्रीमा अलिक नराम्रो स्टिगमा जस्तो हुने भएर त्यसलाई चाहिँ घुमाइफिराइ हिस्ट्री चाहिँ मिलाइदिएको छ त्यहाँनिर।
लेगेसीलाई एफेक्ट गर्ने भयो। तर यो साइकेडेलिक्सको ग्रुपको मान्छेहरूले कोकेनलाई पनि त्यही ग्रुपमा राख्दा रिसाउँछन्, यो कम्प्लिटली डिफ्रेन्ट थिङ हो भनेर भन्छ कि साइकेडेलिक्स डिफ्रेन्ट हो, यो डिफ्रेन्ट हो। थिङ्स लाइक जस्तो कि
होइन, कोकेन त एकदमै स्ट्रङ ऊ हो नि त। कोकेनको एडिक्सन जस्तै टोलरेन्स र एडिक्सन भन्छौँ क्या हामी।
हो हो हो
टोलरेन्स भनेको तपाईँले हरेकचोटि खाँदै गएपछि डोज बढाउँदै जानुपर्छ कि त्यही लेभलमा पुग्नलाई।
हो हो।
त्यो फर्स्ट डोजबाट सुरु हुन्छ कि कोकेनको। पहिलोचोटि खाएपछि अब अर्कोचोटि खाँदा त्यही लेभलमा तपाईँले चाहिँ हाइटमा पुग्नको लागि चाहिँ त्योभन्दा बढ्ता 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 हुँदै जाने हो। अनि एडिक्टिभ पनि प्रिटी एडिक्टिभ छ नि त।
कोकेन छ या जस्तो मेथको पनि मेथ वान टाइम ट्राई गऱ्यो भने कम्प्लिटली एडिक्टेड हुन्छ भनेर भन्छ।
हजुर, मेथ या मेथ या
जस्तो कि अब साइकोसिसको कतिको कमन छ नेपालमा साइकोसिस? किनभने again we marijuana illegal people use it. अनि त्यसपछि मैले कतिजना डक्टरहरूले भने नै सुनेको छु लाइक साइकोसिसको केसेसहरू फ्यु देख्छौँ भनेर। कतिको कमन छ साइकोसिस?
राम्रै छ, टन्नै छ।
कि सब्सटेन्स इन्ड्युस्ड हो कि यतिकै पनि हुनसक्छ साइकोसिस मान्छेलाई?
अब यत्तिकै हुन्छ, यत्तिकै हुन्छ। ब्रेनको केमिकलको डिफ्रेन्सेस त हो नि, यतिकै हुन्छ त्यो। र अब एक्ज्याक्ट डेटा त मलाई थाहा छैन, तर अरू देश कुनै अरू देशभन्दा हाम्रोमा त्यस्तो फरक छ जस्तो लाग्दैन मलाई साइकेट्रिक साइकोसिसको पेसेन्टहरू क्या।
सो जस्तै साइकोसिसकै कुरा गर्दा सब्सटेन्सलाई साइडमा राखौँ, विदाउट सब्सटेन्स नै एट टाइम्स केही नराम्रो इभेन्ट भयो, त्यो मेमोरीलाई सप्रेस गर्नलाई ब्रेनले साइकोसिसमा पुऱ्याउँछ या रियालिटी चेन्ज गर्छ भनेर भन्छ। ओर कोहीसँग आर्ग्यु गरेर चाहिँ आर्ग्यु गर्दा गर्दै त्यो मान्छे अर्कै जोनमा पुगिदिन्छ, अनि त्यसपछि त्यो साइकोसिसमा पुग्छ भनेर चाहिँ क्वाइट कमन हो। I mean त्यो हुन्छ त्यस्तो?
अब त्यो भनेको कुनै चिज इन्ड्युस भएर, कुनै चिजले इन्ड्युस गरेर साइकोसिसमा मान्छे जान्छ भन्ने कुरा चाहिँ एकदमै रेयर इभेन्ट होला त्यो, होइन?
ओके ओके।
नभए त अब जस्तै भनौँ न, स्ट्रेसफुल, वर्स्ट स्ट्रेसफुल सिचुएसन भने मान्छे लडाइँमा जाँदा होला सायद। सबै तिनीहरूलाई त लाग्नुपर्ने हो नि त, सबै साइकेट्रिक पेसेन्ट भएर लास्ट मोमेन्टसम्म पनि लडिरहेको हुन्छ नि त उनीहरू, their brain is working नि। त्यो हिसाबले त्यो जस्तै भनौँ न, तपाईँलाई चाहिँ डिप्रेसन छ भने मलाई डिप्रेसन हुने केही कारणै छैन भन्छ कि कति मान्छेहरूले। त्यो कारण भएर डिप्रेसन हुने होइन, यो ब्रेनको बायोकेमिकल चेन्जेस हो नि त हो। अब ग्रिफ, तपाईँले अघि भनेको ग्रिफ, कोही मान्छे लुज गर्यो, कोही मान्छे मऱ्यो भने त्यो ग्रिफ हो, त्यो भनेको सर्टेन टाइमसम्म हुने हो। त्यसपछि त जेनरली मान्छेहरू रिकभर गर्छन् होला। अब कोही कोही मान्छे एकदम सब क्लिनिकल थ्रेस होल्डमै पुगेर बसिरहेको मान्छेहरूलाई त्यसले चाहिँ ट्रिगर गर्ने काम चाहिँ गर्न सक्ला। तर अब दुई किसिमको छ क्या साइकेट्रिक डक्टरहरू यो देशमा। एउटा भनेको संसारभरि नै है, एउटा भनेको चाहिँ यो चाहिँ टोटल्ली बायोकेमिकल चेन्ज हो, we should treat them biochemically, त्यो बढेको सब्सटेन्सलाई घटाउनु पऱ्यो, घटेकोलाई बढाउनु पऱ्यो भन्ने खालको बुझ्ने एउटा ग्रुप छ भने अर्को चाहिँ तपाईँले भने जस्तो इन्भाइरोमेन्टल फ्याक्टरले असर गरेर यो बायोकेमिकल चेन्जेस भयो, त्यही भएर चाहिँ कुरा गरेर चाहिँ निको बनाऊ भन्ने जुन साइकोथेरापीको कुरा गर्छौँ नि त हामीले, त्यो हुन्छ। सायद त्यो कम्बिनेसनमै गइरहेको छ होला संसार सबै होइन। तर अब जसले चाहिँ औषधि दिन जानेको छैन उसले कुरा मात्र गरेर म निको पार्छु भनेर होला, जसले कुरा गर्न जानेको छैन, साइकोथेरापी दिन जानेको छैन, उसले औषधिबाटै म चाहिँ ट्रिट गर्छु भनेर this is my school of thought भनेर बसिरहेको हुन्छ नि। मलाई चाहिँ मेरो आफ्नो अनुभवमा हाम्रो इन्स्टिट्युटमा पनि हामीले चाहिँ दुइटैलाई चाहिँ इक्वल इम्फासिस दिन्छौँ। कति मान्छेहरूलाई साइकोथेरापिस्टले कुरा गरिदिइसकेपछि एकदम मजाले त्यो मान्छे ठिक भएर आउँछ। अब त्यो ठाउँमा चाहिँ तपाईँले भने जस्तो सब्सट्यान्सहरूलाई युज गरेर चाहिँ त्यो मान्छे रिसेप्टिभ बनाउने युज चाहिँ अब संसारभरि भएको छ। Let's wait and see for multicenter एउटा चाहिँ पर्सपेक्टिभ टाइपको ट्रायल नभएसम्म त्यसलाई साइन्स भनिँदैन अहिलेको दुनियाँमा। त्यो आफ्नै ठाउँको हाँस उठ्दो कुरो छ। फेरि कस्तो छ भने अहिलेको साइन्स चाहिँ यो चाहिँ डबल ब्लाइन्ड पर्सपेक्टिभ ट्रायल गरेको छ कि छैन भन्छ क्या। अनि एउटा जोक छ क्या, प्यारासुटबाट हम्फाल्दा मान्छे त्यत्तिकै हम्फाल्ने भन्दा बाँच्ने चान्स बढ्ता छ भनेर कसैले भन्यो भने is it proven भन्छ अरे क्या। Have you done a prospective trial on that भन्छ अरे कसैलाई। त्यो भनेपछि के हामीले 10जना चाहिँ प्यारासुट लाएर 10जना चाहिँ प्यारासुट नलाएर खसाउनु त मिल्दैन। त्यही भएर कति चिज it's already known, yeah already known बस।
Clinical ट्रायल्सले नै गर्नु पऱ्यो, कमन सेन्सको बेसमा मात्र गरेर भएन।
यहाँ हजुर
Right, interesting doctor. I think we pretty much talk धेरै कुराहरू। तपाईँलाई के at the end do want to add something?
होइन, तपाईँसँग कुरा गर्दा एकदम मजा लाग्छ होइन। र अब आज हामीले हेल्थको चाहिँ एजुकेसन, त्यसपछि ओभरअल नेपालको हेल्थको विषयमा र अलिकति अब ब्रेनको केमिकल्सहरूलाई अल्टर गर्ने ड्रग्सहरूको विषयमा कुरा गऱ्यौँ। नेक्स्ट टाइम ओभरअल हेल्थको म्यानेजमेन्टमा कुनै दिन कुरा गर्नु मन छ मलाई। र तपाईँको पोडकास्टले जे होस् मान्छेहरूलाई चाहिँ निकै नै इन्फर्मेसन दिएकोमा I really congratulate you for whatever you and your team is doing. Thank you.
Thank you doctor. हस्, बाई एभ्रीबडी।